यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र बोधि धर्म श्रवण सङ्घको संस्थापक अध्यक्ष पनि र अहिले अनुयायी। अहिले यहाँहरूका गुरु रामबहादुर बम्जन उच्च अदालतबाट चाहिँ उहाँ निर्दोष प्रमाणित भएर रिहा हुनुभएको छ र देशमा विभिन्न दृश्यहरू पनि देखिएका छन्। ज्ञानेन्द्र शाहलाई पुनः राजा बनाउनुपर्छ भन्ने मागसहित हिन्दूवादीहरूको गतिविधि पनि सक्रिय रूपमा बढिरहेको छ। अहिले धार्मिक युद्ध पनि एउटा घमासान रूपमा देखिएको छ, वीरगञ्जमा पनि आइसक्यो।
हजुर हजुर
दुर्गा प्रसाईले तत्कालै उनको सचिवालयको भनेर फेसबुकमा पोस्ट गरेका थिए, हिन्दूवादीहरू चाहिँ अझ बढी आक्रामक हुनुपर्छ भनेर गरेका थिए र लगत्तै उनले डिलिट पनि गरे, यद्यपि आफ्नो ठाउँमा छ। अहिले देश ध्रुवीकृत भएको छ र राजावादीहरूको आन्दोलन र ज्ञानेन्द्र शाहको एकजना पत्रकार जिउँदै जलाउने सम्मका परिणामहरू पनि देखिए।
हजुर।
देशकै औषधि उत्पादन कारखाना जलाएर खरानी बनाएका दृश्यहरू पनि देखिए, यद्यपि राजावादीहरूले यसलाई क्रान्तिका रूपमा लिएका छन्। अब गुरुबाट प्रवेश गरौँ न, यहाँका गुरुको रिहाईलाई कसरी लिनुहुन्छ?
अब यहाँहरूको गुरु भन्नुभयो, उहाँ चाहिँ विश्वकै गुरु हो। गुरु कसैको एउटा सम्प्रदाय, एउटा जातिको हुँदैन, एउटा राष्ट्रको हुँदैन, धर्मको कुनै सीमा हुँदैन। मानव समुदाय जहाँसम्म छ त्यहाँसम्म एउटा धर्म र मार्गको त्यहाँसम्म प्रभाव हुन्छ।
यो रिहाई चाहिँ कसरी सम्भव भयो त गुरुको?
र गुरु रिहाई के भन्दाखेरि उहाँले नगरेको नखाएको विष खायो भन्ने मात्रै थियो, नगरेको आरोप लगाइएको थियो।
ती महिला झुटो रहेछन् जसले म माथि बलात्कार गरियो भनेर मुद्दा हालिन्।
त्यो त हामीले सुरुदेखि भन्दै आएको हो, यो बनी बनावटको हो। यो चाहिँ एउटा ग्रान्ड डिजाइन अनुसार चाहिँ मान्छेहरू प्लान्टेड गरिएको थियो। प्लान्टेड मान्छेहरूबाट नै गुरुलाई यस्तो खालको आरोपको स्थापना गर्न खोजिएको थियो र आरोप स्थापना गर्नको लागि त एउटा पात्रहरू त चाहिएको थियो। पात्रहरू जुन ढङ्गले उहाँहरूले छनौट गरेर कसैलाई लामा बनाएर गुरुको आश्रममा पठाउने, त्यही लामा बेपत्ता भयो भनेर आरोप लगाउने, कुनै आनीहरूलाई चाहिँ नि विभिन्न ठाउँबाट ल्याएर त्यहाँ चाहिँ स्वयंसेवकको रूपमा राख्ने र ध्यानमा बसेको गुरुलाई थाहै छैन को आयो को गयो, र अब त्यस्ता आनीहरू हरायो, बेपत्ता पार्यो, बेचिएको भन्ने आरोप लगाउने र भूकम्पमा मरेका या बाहिर कतै गएर मरेकाहरूलाई पनि गुरुमाथि नै आरोप लगाइएको थियो। भने यो तमाम कुराहरू चाहिँ के थियो भन्दाखेरि एउटा षड्यन्त्रको सिद्धान्त अनुसार यसलाई र भनौँ न एउटा चाहिँ ठुलो चाहिँ डिजाइन गरेर गुरुलाई चाहिँ नि मास्न खोजिएको थियो।
बोधि धर्म श्रवण सङ्घलाई सिद्ध्याउन खोजिएको थियो यहाँको भनेको सार।
बोधि धर्म सङ्घ जो संस्था छ त्यो संस्थाको प्रवर्तक भनेको नै महासम्बोधि धर्मसङ्घ गुरु जो हुनुहुन्छ। अहिले चर्चामा आएको ल्याइएको नाम रामबहादुर बम्जन हो। उहाँको नौरानको नाम पनि होइन, नागरिकताको नाम पनि होइन। अनि
नानीको नाम चाहिँ के हो, नागरिकताको नाम चाहिँ के हो र धार्मिक नाम चाहिँ के हो भनिदिनुहोस् त नेपाली जनतालाई।
नेपाली जनतालाई म के भन्न चाहन्छु भने उहाँको चाहिँ नि पञ्जीका अधिकारीले राखेको नाम अथवा त्यति बेला तत्कालीन नाम दर्ता गरेको चाहिँ जन्म दर्ता गर्दाखेरि रामलाल भोमजन
भमजन।
भोमजन हो, बम्जन पनि होइन, भोमजन। अब यो चाहिँ चर्चामा चाहिँ नि मिडियाले ल्याएको नाम, राजनीतिक क्षेत्रले ल्याएको नाम चाहिँ रामबहादुर बम्जन। र उहाँले ब्रह्माण्डका सर्वलोकका गुरुहरूले अभिषेक गरेको नाम चाहिँ महासम्बोधि धर्मसङ्घ गुरु हो। र उहाँलाई यो धर्ममा चाहिँ चिनिने भनेको महासम्बोधि धर्मसङ्घ गुरु भनेर चिनिन्छ, कि त बोधिसङ्घ धर्मसङ्घ गुरु भनेर पनि चिनिन्छ, मैत्री गुरु भनेर पनि चिनिन्छ। उहाँको यी नामहरूबाट चाहिँ धर्ममा चिनिन्छ। अहिले संसारमा जुन यो धर्ममा लाग्ने गुरुको मार्ग र धर्मलाई फलो गर्ने जति पनि अनुयायीहरू छ उनीहरूले चिन्नेको नाम भनेको महासम्बोधि धर्मसङ्घ गुरु हो।
अब त ठ्याक्कै पोइन्टमा आउनुहोस् न। तपाईँहरूका गुरुमाथि यो षड्यन्त्र भएको परिणाम उहाँ अहिले निर्दोष भएर रिहाई हुनुभयो भन्ने तपाईँको भनेको सार रह्यो। यदि त्यसो हो भनेदेखि धर्मले नि धर्मको डाहा गर्छ, ईर्ष्या गर्छ, गुरुले नि गुरुको डाहा गर्छ, ईर्ष्या गर्छ भनिन्छ नि। त्यसो हो भने यो राजावादीहरूको षड्यन्त्रको परिणाम तपाईँहरूका गुरु जेलसम्म जानुपर्ने अवस्था भयो कि भन्न खोज्नुभयो कि के हो?
हो। अब होइन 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 होइन, यो चाहिँ के भनेदेखि राजतन्त्रवादी र गणतन्त्रवादीको मुद्दा भनेको चाहिँ राजनीतिक मुद्दा भयो।
अहिले राजावादीहरूको वादीहरू सल्बलाएको अवस्था छ, राजनीति छैन यसमा, तपाईँहरूको गुरुमाथिको षड्यन्त्रमा।
अब यसमा चाहिँ के भनेदेखि कसले षड्यन्त्र गरेको भन्ने कुरा चाहिँ भविष्यमा यो उद्घाटन हुँदै जाने नै छ। तर ठुलो ग्रान्ड डिजाइन थियो सुरुदेखि नै। जहिलेसम्म उहाँ निराहार निर्जल बस्नुभयो, 6 वर्ष 8 वर्षसम्म महाध्यानमा रहनुभएको थियो, त्यति बेलासम्म चर्चा भयङ्कर भयो, सकारात्मकै चर्चा भयो, नकारात्मक भएन। जब ध्यानबाट ज्ञान प्राप्त गरेर बोधि मार्ग दर्शन र मैत्री धर्मको प्रतिपादन गरेपछि र उहाँले छुट्टै एउटा मार्ग र दर्शनलाई अगाडि बढाएपछि यो नेपालको पहिचान नचाहने, नेपालको एउटा गौरव नचाहने, नेपालीको एकता नचाहने, नेपालको नेपालमै प्रतिपादन गरेको धर्म र संस्कृतिले संसारलाई चाहिँ नेपाललाई चिनाउँथ्यो नि त। यो त बुद्ध जन्मेको देश त हो, तर बुद्धिज्म बुद्धले ज्ञान प्राप्त गरेको त सारनाथ थियो बुद्ध गयामा। त्यसरी नै यहाँ मैत्री गुरु जन्मिनु भयो, मैत्री बुद्ध, म मैत्री बुद्ध भन्छु उहाँलाई, किन मैत्री बुद्ध यहाँ जन्मिएर यहीँ नै त ध्यान तपस्या गरेर यहीँ नै ज्ञान प्राप्त गरेर उहाँले मैत्री धर्म दिनुभयो र बोधि मार्ग दर्शन दिनुभयो भने उहाँ बाहिर कहीँ जानु भएको छैन, जन्मेको यहीँ हो र यहीँ नै ध्यान तपस्या गरेर ज्ञान प्राप्त गरेको यहीँबाट यो धर्म विकसित भएर संसारमा फैलिएर गइराखेको अवस्था हो। यसले के चुनौती भयो भने विश्वमा अरू सम्प्रदायहरूलाई यो चुनौती भयो। सत्य धर्म आयो नि त, सत्य धर्म खोज्ने मान्छेहरू त सबै यो धर्ममा आउने भयो। यो आउँदाखेरि जसले धर्मको नाममा राजनीति गर्दै थियो त्यस्ता सम्प्रदाय र त्यस्तो तत्त्वलाई त यसले हानि नोक्सानको महसुस गरायो र त्यो कारणले गर्दाखेरि राजनीतिक षड्यन्त्र पनि भयो। यसमा दृश्य अदृश्य शक्तिहरू होलान् र म यो भन्दिनँ, किनभने म
ठ्याक्कै खुलासा गरिदिनुहोस् न तपाईँ। दलाई लामालाई प्रयोग गरेर चिनलाई काउन्टर दिने रणनीति भाजपाको हिन्दूवादी सरकारले गर्दै आएको छ। आजको परिणाम त्यो दलाई लामालाई अर्को फन्डिङ गर्ने को अमेरिकाको CIA भन्ने कुरा त घाम जस्तै छर्लङ्ग जग जाहेर छ, होइन?
हजुर हजुर,
त्यही सिआइएले बनाएको भाजपा, त्यही भाजपाको भगिनी संस्था आरएसएस र त्यसैले नेपालमा चाहिँ नै हिन्दू अतिवादी राजनीतिक धारलाई लगानी गरिरहेको छ। त्यसको प्रवर्तक ज्ञानेन्द्र शाह भनेर तिनकुनेमा एकजना पत्रकारलाई जिउँदै जलाउने गरी, मैले अघि नै पृष्ठभूमिमा भने तपाईँलाई चाहिँ नि सरकारी एउटा औषधि कारखाना समेत खरानी बनाउने गरी, सयौँको सङ्ख्यामा गाडी जलाउने गरी, होइन, तोडफोड र आगजनी ढुङ्गा मुढाका घटनाहरू देखि साध्य थिएनन्, गनी साध्य थिएनन्। मैले जोड्न यहाँ चाहेँ एउटा त्यो एउटा रह्यो, एउटा क्रिस्चियन समुदाय पनि छ, अर्को पनि धार्मिक समुदाय कोही होला र प्रतिस्पर्धी तपाईँहरूलाई देखियो र आक्रमणको शिकार बनायो भन्ने कोणमा तपाईँहरू पुग्नु भएको छ छैन, या थप विवेचना के छ, या मैले गरेको विवेचना पूर्ण झुटो छ, के छ प्रश्न पार्नुहोस् त।
यसमा कुरा के भन्दाखेरि गुरु महासम्बोधि धर्मसङ्घ गुरु कसैको विकल्प पनि होइन, अरू गुरुको विकल्प पनि होइन र
प्रतिस्पर्धी हो,
अरू गुरुको प्रतिस्पर्धी पनि होइन, पूरक पनि होइन र विकल्प पनि होइन। गुरुहरू आफ्नो आफ्नो समयमा जन्मिनुहुन्छ, आउनुहुन्छ र आफ्नो आफ्नो मार्ग र दर्शन दिएर जानुहुन्छ मानव कल्याणको लागि, यो जगत प्राणीको उद्धार र कल्याणको लागि। बुद्ध भगवान जन्मिनुभयो लुम्बिनीमा र उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो अहिले वर्तमान भारतको भूमिमा। र यो बुद्ध दर्शन र बुद्ध धर्म संस्कृति आज संसारभरि फैलिएको छ। 7औं 8औं शताब्दीमा त एसियामा एकछत्त बुद्धको मात्रै शासन थियो, बुद्ध धर्मको शासन थियो, पछिल्लो अनुयायीहरू थियो।
अनुयायीहरू थिए,
पछिल्लो समयमा बुद्ध मार्गीहरूलाई म्यासेक्रेट गरियो र नरसम्मान गरियो।
नरसंहार गरियो।
राजाहरूले चाहिँ त्यसलाई दमन गर्ने काम गर्यो, राजनीतिकले दमन गर्ने।
नेपालको परिप्रेक्ष्यमा भन्दै हुनुहुन्छ कि यो संसारको परिप्रेक्ष्यमा?
होइन, भारतवर्षभरिमै भारत, पाकिस्तान, अफगानिस्तान, मलेसिया, सिङ्गापुर लगायतका जापान, इन्डोनेसिया, चाइनामा त बुद्ध धर्म मात्रै थियो नि त त्यति बेला। बुद्ध धर्मको विकल्पमा अरू धर्महरू आए। ती धर्महरू आएपछि बुद्ध धर्मलाई चाहिँ नि दमन गर्ने काम भयो, अनुयायीहरूलाई मार्ने काम भयो, भिक्षुहरूलाई मार्ने काम भयो, अरू विहारहरू गुम्बाहरूलाई जलाउने काम गरेको थियो भने त्यो चाहिँ हुँदो रहेछ, राजनीतिले गर्दो रहेछ।
त्यो शिकार नेपालमा चाहिँ भएनन् बुद्धिस्टहरू।
अशोक त्यो भएको छ, त्यो नभएको हो र यहाँ पनि त कति बुद्धिस्टहरू मारिए होइन। यो त काठमाडौँ
अनि अहिले यही बुद्धिस्टहरू चाहिँ तपाईँहरूको बोधि धर्म श्रवण सङ्घका दुश्मन, मैत्रीय बुद्ध दर्शनका दुश्मन चाहिँ किन भए?
त्यो होइन। र केही राजनीतिक ढङ्ग, राजनीतिक शक्तिले राजनीतिक उद्देश्यको लागि
त्यो केहीमा को पर्छ? को पर्छ? नेपाली काङ्ग्रेस पर्छ कि विदेशी शक्ति भनेको त्यो के पर्छ कि एमाले पर्छ कि ज्ञानेन्द्र शाहको चाहिँ धार्मिक सङ्गठन या अतिवादी सङ्गठन पर्छ कि या अन्य धार्मिक सङ्गठन पर्छ? ठ्याक्कै भनिदिनुहोस् न।
अब धर्मको नाउँमा राजनीति गर्नेहरूबाट नै यस्तो खालको षड्यन्त्र प्रयोग हुन्छ।
कि तपाईँहरूभित्र नै त्यस्ता पात्रहरू छन्?
अब यस्ता पात्र त भर्खर मतलब यो प्रतिपादन भएको धर्म भर्खर विकसित हुँदै गएकोमा त अब षड्यन्त्र यत्रो ठुलो भइरहेछ होइन। अब विकसित भएको धर्म धार्मिक सम्प्रदायहरू पनि तपाईँले देख्नुहुन्छ, बिना धर्मको कुनै राष्ट्र र समाज हुँदैन, सबै एउटा एउटा धर्ममा त लागेकै छ। तपाईँले हरेक गुरुहरू यसरी युगौँमा एउटा एउटा गुरुको चाहिँ नि सृष्टि अथवा जन्म हुन्छ। तपाईँले गीता पढ्नुभयो भने कृष्णको इतिहास थाहा पाउनुहुन्छ, भगवान् कृष्णको। भगवान् कृष्णले दुःखै दुःखमा धर्मको विकास गरेर आज भगवान् कृष्णको रूपमा स्थापित छ यो जगतमा। भगवान् रामले पनि राजपाट छोडेर जङ्गल बसेर फेरि राजपाटमा आउँदासम्मको कथा पढ्नुभयो भनेदेखि धेरै दुःख कष्ट बिहोरेकै थियो। त बुद्ध भगवान्ले पनि जन्मेदेखि आफ्नो चाहिँ धर्म पूर्ण विकसित भएर महानिर्माण प्राप्त गर्दासम्म पनि सङ्घर्षै सङ्घर्षमा हुनुहुन्थ्यो नि त। बुद्धको धर्मलाई रोक्नको लागि, मार्गलाई छेक्नको लागि, बुद्धको ज्ञानलाई दमन गर्नको लागि बुद्धलाई मार्ने अनेक षड्यन्त्रहरू भइरहेको थियो। त्यहाँ पागल कुकुर छाडिन्थ्यो, पागल हात्ती छोडिन्थ्यो, ज्यानमारा डाकाहरू लगाइन्थ्यो र महिलाहरूलाई प्रयोग गरेर बदनाम गरिन्थ्यो होइन। भिक्षुहरूमा विवाद ल्याइन्थ्यो, विभाजन गरिन्थ्यो, सङ्घमा त्यस्तै विवाद विभाजन गरिन्थ्यो। फेरि पनि बुद्ध भगवान्ले निरन्तर आफ्नो धर्म र मार्गलाई अगाडि बढाउनु भयो र आज बुद्ध धर्म आज संसारमा करोडौँले यसलाई चाहिँ अनुसरण गरेको अवस्था छ। त्यसरी नै जिसस क्राइस्टले आफ्नो धर्म संस्कृति, आफ्नो धर्म र मार्गलाई अगाडि बढाउँदै गर्दा तत्कालीन सामन्त राजाले र उहाँलाई चाहिँ के भनेदेखि सोलीमा चढाइयो, फाँसी दिइयो, मारिएको हो नि त। त मारिएको कथा तपाईँ देखिनुहुन्छ, मार्नेसम्मको कुरा हो नि त। त उहाँ त देहमा पो शरीर पो मनुष्यको थियो त, आत्मा त उहाँको परमात्माबाट आएको थियो। आत्मा त कहिले मर्दैन, अजर अमर अविनाशी हुन्छ। तर उहाँको देह त, मानव देह त समाप्त पार्यो। फेरि बाइबल रचना भयो र आज संसारभरि बाइबल मान्ने अथवा यो क्रिस्चियन धर्मको अनुयायीहरू त करोडौँको सङ्ख्यामा छ भने यो गुरुहरूले प्रतिपादन गरेको सिद्धान्त र दर्शन, यसका मार्ग र धर्म चाहिँ हजारौँ वर्षसम्म पनि मनुष्यको लागि त्यत्तिकै लाभकारी हुँदो रहेछ होइन।
त्यसो भएदेखि तपाईँहरूका गुरुले अझै दुःख भोग्न बाँकी नै छ, स्थापित हुने हो भनेदेखि अझै कष्ट भोग्नै बाँकी छ।
अब हो हो
साँच्चै स्थापित गर्ने हो भनेदेखि त उनलाई त मारिनु पर्ने रहेछ नि त।
अब उहाँलाई मार्न होइन,
जस्तो तपाईँले रामका उदाहरण पेश गर्नुभयो, जिससका उदाहरण पेश गर्नुभयो, साँच्चै स्थापित धर्म गर्ने हो भनेदेखि, स्थापित गर्ने हो भनेदेखि उनले त अझै त्याग, अझै सङ्घर्ष, अझै दुःख सहनु पर्ने रहेछ।
हो हो दुःख सहनुपर्छ।
अझ आक्रमण गर, मलाई मार भन्नेसम्मको पो आमन्त्रण गर्नुपर्ने भयो त।
अब उहाँले चाहिँ 8 वर्ष निराहार निर्जल तपस्या बस्नु पनि ठुलै दुःख कष्ट हो नि त होइन। एकदम त्यो चाहिँ नि अब सुली त चढ्नु, सुली चढेको भन्दा पनि महात्याग होइन त।
सुली त चढ्नु परेको छैन।
भोकै बस्नु, बिना पानी नपिएर घना जङ्गलभित्र मच्छरको चाहिँ नि मतलब भोजन गृह भएर होइन, पशुपन्छी, हिंसक पशुपन्छीको आक्रमणभित्र र त्यो चाहिँ के भने बर्सातको चाहिँ नि झरीमा र हिउँदको चाहिँ के भनेदेखि त्यो चाहिँ के भन्छ शीतलहरमा र उहाँले एक निश्चल भएर चटपट नगरिकन उहाँले ध्यान बस्नुभएको त देश दुनियाँलाई थाहा छ त। भने अब त्यस्तो गुरुलाई अब उहाँ चाहिँ के भने जेल हाल्ने पनि त मनुष्य नै रहेछ नि त। जेल हालेको त राजनीतिकले हालेको हो नि त। जो प्रधानमन्त्री तत्कालीन अवस्थामा थियो,
जेल हाल्ने त राज्यले हो, आरोप लगाउने त फेरि उहाँकै अनुयायीले हो नि त।
आरोप त के अनुयायीको नक्कली अनुयायीले लगाएन, सक्कली अनुयायीले त यस्तो कहिले गर्दैन नि त।
नक्कली अनुयायी पनि त कसैले तयार त गर्यो, तयार त भयो कोही।
प्रवेश गरायो अन्त प्रवास राजनीतिक षड्यन्त्रकारीहरूले, यो धर्मको विरोधीहरूले, भनौँ न विधर्मीहरूले षड्यन्त्रद्वारा चाहिँ नि गुरुको धर्म र मार्गलाई विकसित हुन नदिउँ, उहाँले जुन ध्यान तपस्याबाट प्राप्त गरेको ज्ञानलाई संसारमा फैलिनु नदिउँ भन्ने जुन शक्ति र तत्त्व थियो उनीहरूले षड्यन्त्र गरेका थिए। र
अब के छ तपाईँहरूको गुरुको अबको बाटो? के रिहाई त भइसक्नु भयो, अब के गर्ने?
होइन, रिहाई त के भनेदेखि उहाँ होइन तामझाम धर्मगुरुहरूले तामझाम गर्नुहुन्न,
खै त तामझाम पनि देखिँदैन, त्यो पनि देखिनु पर्यो नि।
होइन, देखिने भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो होइन, यो कलाकारहरूले गर्ने हो।
के सिधिए अनुयायी? अब
अनि कहाँ सिद्धिएको छ?
ज्ञानेन्द्र शाहले एकजना प्रायोजित व्यक्तिलाई आफ्ना घर अगाडि भेटेको तस्बिर भाइरल भइसक्यो।
गुरुलाई
तपाईँहरूका गुरुले चारजना कुनै अनुयायीलाई प्रवचन दिएको तस्बिर आउन सकेका छैन। यसको मतलब त सिद्धियो कि अनुयायीहरू?
होइन, उहाँ होइन गुरु, होइन गुरुले मैती धर्म दिइसक्नु भएको छ, बोधि मार्ग दिइसक्नु भएको छ र मैती धर्म र बोधि मार्गलाई संसारमा चाहिँ फैल्याएर शान्ति कायम गर्नको लागि उहाँले एउटा मैती लिपि पनि दिनुभएको छ, मैती भाषा पनि दिनुभएको छ। भने अब धर्म आइसक्यो, शास्त्र आइसक्यो नि त, उहाँले शास्त्रको सृजना गर्ने हो। उहाँ भनेको चाहिँ भौतिक गुरु होइन, उहाँ आध्यात्मिक गुरु हो। उहाँ कसैको शास्त्र धर्मग्रन्थ पढेर प्रवचन गर्ने प्रवचनकार गुरु होइन। उहाँ आफ्नो शास्त्र सृष्टि गरेर त्यो मार्ग र धर्ममा संसारलाई डोर्याउने गुरु हो नि। त्यसो भएको हुनाले उहाँको ज्ञान भनेको एकदम परमात्माबाट आएको ज्ञानलाई नै उहाँका माध्यमबाट यो जगत प्राणीलाई दिने काम भएको छ। भनेपछि उहाँले दिइसक्नु भएको छ धर्म, लाखौँको सङ्ख्याले उहाँको चाहिँ नि अघि तपाईँले देख्नुभयो साल सालमा अहिले 20औँ मैती दिवस भव्यताका साथ संसारभरि मनाइयो। फेरि गुरुको अस्ति चाहिँ 27 गते जन्मदिन पनि संसारभरि मनाइराखेकै छ। भने गुरु जेलमा बसे पनि धार्मिक अभ्यास र अनुष्ठानहरू भइराखेकै छ र धर्ममा अनुयायीहरू बढिराखेकै छ। र यो त यस्तो विकसित हुँदै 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 जाने हो नि त। तपाईँलाई थाहा छ बुद्ध भगवान्ले पनि आफूले प्रतिपादन गरेको मार्ग र धर्मलाई, धर्मको विकास गर्नको लागि त 500 वर्ष पछाडि मात्रै पूर्ण रूपले विकसित भएर गएको छ नि त। त्योभन्दा अगाडि त थोरै सङ्ख्यामा थियो। तर आज पनि बुद्ध धर्म त फैलिएरै गइरहेको छ कि छैन? यो त बढी नै रहने हो। आज उहाँले प्रतिपादन गरेको बोधि मार्ग दर्शन र मैती धर्म र बीजारोपण भएको छ। अब यो त बिस्तारै मनुष्यले यसको अभ्यास गर्दै अनुसन्धान गर्दै जाँदा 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 त हजारौँ वर्षमा यो मैती धर्म चाहिँ विशाल भएर जान्छ। सर्व प्राणीमा यसले चाहिँ नि एउटा मैती भावको उत्पन्न गर्छ। सबैमा एउटा सर्व मैती भाव उत्पन्न भएपछि शान्ति हुने हो।
होइन, मैले तपाईँलाई शान्तिकै कुरा गरिरहँदाखेरि धर्म साँच्चै अशान्तिको बिउ हो कि भन्ने प्रमाणका रूपमा म आत्मसन्तुष्टिका लागि पशुपतिको दर्शन गरेर आउँछु, ज्ञानेन्द्र शाहले सम्झिन्छन् मेरो पाउ पूजन गरेर फलानु फर्कियो भनेर त्यही तस्बिर पोस्ट गरेर उनले आफ्नो लोकप्रियताको प्रचार गरिरहेका हुन्छन्। म या कसैले बाउको श्राद्ध गरिरहेको हुन्छ, मेरो समर्थनमा चाहिँ यो कार्य गरियो भनेर राजावादीहरूले आफ्नो जनमत त्यहाँ देखिरहेका हुन्छन् र प्रचार गरिरहेका हुन्छन्। अर्थात् मैले कुनै विधि, कुनै संस्कार परम्परा अवलम्बन गरेँ भनेदेखि कसैले त्यो मेरो कार्यकर्ता हो भनेर जुन प्रचार गर्ने बाटो देखिरहेको हुन्छ, जनतालाई भ्रममा पारिरहेको हुन्छ। मैले हिन्दू धर्ममा जोडेँ होइन, मैले अहिले पछिल्लो समय यही धार्मिकै गतिविधिका कारणले गर्दा वीरगन्जमा आगो बल्यो, ज्ञानेन्द्र शाहले धर्म ल्याउँछु र म त्यसको संरक्षक हुन्छु भनेर चाहिँ बोलिदिएको कारणले गर्दा तिनकुने खरानी भयो, मान्छेले ज्यान गुमाउनु पर्यो, सुरक्षाकर्मीहरू कैयौँ घाइते भए, खरबौँको जनधनको क्षति भयो। यो धर्म संसार मुसलमान देशहरूमा हेरौँ न, मुस्लिम देशमा धर्मकै कारणले गर्दा युद्ध भइरहेको छ। अहिले दलाई लामालाई धार्मिकै आवरणमा त्यहाँ प्रयोग गरिरहेको छ अमेरिका र इन्डियाले। नेपालमा पनि फेरि धार्मिक आगो लगाएर इन्डियाले आफ्नो प्रभुत्व स्थापित गर्न चाहेको छ भनौँ, या सिआइएले चाहेको छ। अब यो धर्म किन फेरि तपाईँहरूले अर्को धर्म थपिदिनु भयो यो झगडाको बिउ?
यो हामीले थपेको धर्म होइन। धर्ममा धर्मगुरुहरूले दिएको तत्त्वज्ञानलाई लोप गर्दै भयो र मनुष्यले आफ्नो चाहिँ नि भनौँ न शब्दजालको व्याख्या गरेर धर्मशास्त्रहरूलाई पनि धर्ममार्गहरूमा एउटा विकृति ल्यायो। त्यो विकृत भएको धर्म समुदायहरू चाहिँ राजनीतिक ढङ्गले प्रयोग हुन थाल्यो। जब राजनीतिक ढङ्गबाट परिचालित हुन्छ, राजनीतिक शक्तिहरूद्वारा उनको स्वार्थको लागि धर्म गुरु धर्म धार्मिक सम्प्रदाय प्रयोग हुन्छ भने त्यहाँ धर्म हुँदैन, त्यहाँ राजनीतिक हुन्छ, होइन?
हुँदैन होइन? यसको निकास के त भन्नुहोस् त। ज्ञानेन्द्र शाह, तपाईँले देख्नुभएको ज्ञानेन्द्र शाह जो पञ्चायतकालमा मूर्ति चोर भनेर एक तहको कानुन लाग्थ्यो भनेदेखि प्रमाणित हुन्थ्यो या हुँदैन थियो, कानुन नलागेको हुनाले उनका सम्बन्धमा अनुसन्धान भएन। पदम ठकुराठीमाथि ज्ञानेन्द्र शाहकै भूमिगत गिरोहले गोली हानेर चाहिँ मार्ने प्रयास गरेको, यद्यपि अहिले पनि उनी जीवितै छन्। गैँडा चोरी तस्करी प्रकरणमा उनको नाम जोडिएकै हो। दरबार हत्याकाण्डको सम्बन्धमा लागेको आरोपको जवाफ दिन नसकेर उनले राजगद्दी त्याग गरेकै हुन्, हैन? लगायतका कुराहरू उनले पछिल्लो समय जम्मा जम्मी 15 रोपनी जग्गा पचाउनको लागि सर्वोच्च अदालतलाई प्रभावमा पार्न खोजेको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई चाहिँ प्रयोग गरेर यस्तो सरकारी जग्गा खान खोजेको त्यो हिजोको इतिहास पनि छ है। मैले जोड्न चाहेँ, संविधानभन्दा माथि उनी रहने व्यवस्थाका कारणले गर्दा दरबारियाहरूले के के अपराध गरे भन्ने कुराको उदाहरण पनि छ। तर पनि धर्म यस्तो रहेछ कि त्यस्ता व्यक्तिलाई फेरि पनि राजा मान्नलाई हामी तयार हुँदा रहेछौँ। धर्मले त मान्छेको दिमाग र बौद्धिकता भुट्दो रहेछ। यो भ्रम सिर्जना गर्ने जनतालाई एउटा विष या लागु औषध या कुनै मद्यपान गराए जस्तो गरिकन आफ्नो भक्त बनाउने र त्यसैको आवरणमा शासन गर्ने यो त भ्रमको बजार रहेछ भनेर आरोप लाउनु पर्ने अवस्था पनि त देखियो कि भन्ने विवेचना गरिन्छ। त्यो विवेचना तपाईँहरूको धर्ममा लागू हुँदैन।
होइन, यो चाहिँ यो मैती धर्म र बोधि मार्गमा लाग्नेहरूले कसैलाई आक्षेप लगाएको छैन। आफ्नो धर्म मान्न पाइन्छ, आफ्नो धर्मको विकास गर्न पाइन्छ। यो चाहिँ मनुष्यको मौलिक स्वतन्त्रताको कुरा हो, होइन? संविधानभन्दा पनि माथि हुन्छ यो। कानुनले व्यवस्था गर्नु, कानुनी व्यवस्थाभन्दा पनि माथिल्लो स्तरको व्यवस्था हो नि त यो, प्रकृति हो यो। भने मलाई विश्वास लागेको धर्म मैले त्यसको अभ्यास गर्न पाउनुपर्छ। त्यो मौलिक अधिकार पनि हो, मानव अधिकार पनि हो र प्राकृतिक अधिकार पनि हो। अब रह्यो धार्मिक सम्प्रदाय र समूहलाई कुनै राजनीतिक शक्तिले आफ्नो अभिष्ट पुरा गर्नुको लागि प्रयोग गर्छ भने त त्यो प्रयोग हुने धार्मिक समुदाय नै ले त्यसको जवाब दिनुपर्छ। यो चाहिँ हामीले जवाब दिँदैनौँ त्यसको। र अब अहिले म राजनीतिक गतिविधि भन्दा पनि म यो धर्ममै म केन्द्रित हुन चाहन्छु। मेरो निवेदन के छ तपाईँलाई भने, तपाईँको प्रश्नले प्रहार गरेको गरेकै हुनुहुन्छ र मलाई एकदम चाहिँ नि गणतन्त्रवादी हो कि तपाईँ चाहिँ राजतन्त्रवादी हो भनेर त्यसलाई तपाईँले मलाई तान्दै हुनुहुन्छ। म चाहिँ के भनेदेखि होइन, यो दुइटै मार्गमा म छैन है अहिलेको हकमा। म चाहिँ अहिले वर्तमानमा चाहिँ म धर्मको पक्षमा छु। धर्मको होइन, अब धर्म त्यस्तो होइन र यो कसैलाई कसैको लागि यो प्रयोग हुँदैन।
धर्म भनेको ज्ञानेन्द्र शाहलाई राजा बनाउने पक्षमा हुनुहुन्छ,
यो धर्म मानव कल्याणको लागि, उद्धारको लागि, जगत प्राणीको उद्धार र कल्याणको लागि प्रयोग हुन्छ। यो सत्य धर्म हो।
यो राजनीति जोडिँदैन यसमा,
बोधि राजनीतिक जोडिँदैन। राजनीतिक अहिले म चाहिँ नि के भनेदेखि अहिले म धर्मको विषयमा कुरा गरिरहेको हुनाले म राजनीतिमा नतानिएको। मेरो पृष्ठभूमि त राजनीति गरेकै हो। मैले चाहिँ नि पञ्चायत व्यवस्थाको विरुद्धमा लड्दा 7 वर्ष जेल बसेकै हो र होइन त्यति बेला यदि मलाई 36 सालको जन्मसङ्ग्रह नहुँदो त म माफीमा पर्ने थिइनँ होला, म बाहिर होइन।
या आम माफीमा छुट्नुभयो।
त्यसरी मैले पछाडि सुनिदिएको। मलाई चाहिँ नि अनेक खालको आरोपहरू लागेको थियो, जो सत्य पनि थियो, कोही असत्य पनि थियो। भने म त्यो पृष्ठभूमिमा आएको, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसक्यो, म दुई दुई पटक मन्त्री भइसकेको, विभिन्न राजनीतिक चाहिँ एउटा पदीय जिम्मेदारीमा बसेर काम गरेको हुनाले मेरो पृष्ठभूमि त राजनीतिक हो। तपाईँले मलाई राजनीतितिर तान्दै हुनुहुन्छ। म चाहिँ अहिले यो बेलामा चाहिँ विशुद्ध धर्मको बारेमा कुरा गर्न चाहन्छु, गुरुको बारेमा कुरा गर्न चाहन्छु, यो मुद्दाको बारेमा कुरा गर्न चाहन्छु।
तपाईँका गुरुको के हो त अहिलेको दृष्टिकोण? यहाँ राजावादीहरूले धर्मको नाममा राजनीति गरे, मैले गरेको श्राद्ध पनि मेरो कार्यकर्ताले मेरो भक्ति भजन गर्यो भन्ने खालको कुप्रचार गरेर मेरो बदनाम गरियो।
उहाँको
म श्राद्ध गर्छु, पशुपति दर्शन गर्छु, यसको अर्थ ज्ञानेन्द्रको पाउ पूजन गर्छु भन्ने होइन नि त, सबैकोमा त्यो अर्थ त होइन होला नि। यसरी मान्छेको चाहिँ भावनामा खेल्न पाइन्छ? जसरी ज्ञानेन्द्रले गरे तपाईँका गुरुले पनि त भोलि गर्छन्।
अब मेरो गुरु होइन, उहाँ सर्व जगतको गुरु हो, जगत गुरु हुनुहुन्छ। म त्यसैले
मैले प्रतीकात्मक रूपमा प्रश्न गरेँ,
उहाँलाई सम्बोधन गर्दाखेरि पनि हरेक बिहान म पूजा गर्नुभन्दा अगाडि उहाँलाई म सम्बोधन गर्छु, प्रार्थना गर्दा। म त्यसरी उहाँलाई के भनिरहेको छु भने, होइन, नाम यो चाहिँ एउटा उहाँले जुन एउटा सिद्धान्त एउटा प्रतिपादन गर्नुभएको छ, मार्ग प्रतिपादन गर्नुभएको छ, एउटा मैती बुद्धले देखाउने मार्ग देखाउनु भएको छ, मैती बुद्धले दिनुपर्ने एउटा मैती भाव दिनुभएको छ भने त्यसले शान्ति फैलिन्छ। आज जात जातमा द्वन्द्व छ, धर्म धर्मको बिचमा द्वन्द्व छ, देश देशको बिचमा द्वन्द्व छ, वर्ग र लिङ्गको बिचमा द्वन्द्व छ। यो द्वन्द्वलाई मेटाउनुको लागि जुन धर्म दिनुभएको छ, यो धर्मले विश्वमा शान्ति फैलिन्छ, फैलिएर जान्छ। र यो शान्ति जति फैलिएर जान्छ, गुरु त्यतिकै चाहिँ नि के भनेदेखि मनुष्यको मनमा उहाँ चाहिँ भगवान् हो, मैती बुद्ध हो भन्ने खालको छाप पर्दै जानेछ। र आज वर्तमानमा नहोला र भविष्यमा उहाँ अत्यन्तै चाहिँ के भनेदेखि सबैको गुरु, जगतले मान्ने गुरु बन्नुहुनेछ, जगतले मान्ने धर्म बन्नेछ। त्यो धर्म मार्गमा गएपछि यो संसार शान्ति हुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले उहाँलाई म जहिले पनि सम्बोधन गर्दा अजर अमर अविनाशी परमनाथ जगन्नाथ महाकृपानाथ महा दयानाथ महाकरुणानाथ महामैतीनाथ, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, आकाश झैँ अटल, धरती झैँ कञ्चन, पानी झैँ निर्मल, वायु झैँ तुफान, सर्व तुफान र अनि महाबली सर्वेश्वर सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गरेको बोधि मार्ग मैती धर्म फैलिएर विश्व शान्तिको निम्ति सत्ययुगको स्थापना होस् भनेर प्रार्थना गर्छु म।
सर्वव्यापी।
त्यसैले उहाँलाई म किन मानिरहेको छु भने उहाँ एकदम सद्गुरु हुनुहुन्छ, एकदम आध्यात्मिक गुरु हुनुहुन्छ। उहाँ कुनै पढालेखा त्यस्तो शास्त्र पढेर आएको गुरु होइन, महाध्यानद्वारा परमात्माबाट प्राप्त गरेको ज्ञान मनुष्यलाई दिँदै हुनुहुन्छ भने म उहाँको अनुयायी हुँ, म उहाँको भक्त हो, उहाँको चाहिँ यो मार्गमा हिँड्ने कोसिस गर्दैछु। म चाहिँ यो शरीर भनेको नाशेश्वर छ। हिजो आमा बाबुको माध्यमबाट जन्मिनुभन्दा अगाडि यो शरीर थिएन। अब आमा बाबुको माध्यमबाट हामी सृष्टि भएपछि यो शरीर भयो, तर यो शरीरको निर्माणकर्ता त आत्मा हो। आत्मा चाहिँ परमात्माबाट सृष्टि भएको तत्त्व हो। त्यो तत्त्व हाम्रो शरीरमा छँदासम्म हाम्रो चाहिँ यो सबै पञ्च ज्ञान इन्द्रियले काम गर्ने भयो, हाम्रो अङ्ग प्रत्यङ्ग सबै चल्ने भयो। जब त्यो चाहिँ नि भित्रको आत्मा जुन ज्योति हो, जो गुरुको अमृत वचन अनुसार हरियो र पहेँलो कलरको छ, त्यो आत्मा त्यो भित्रको मान्छे निस्केर यो शरीर छोडेर गएको दिनलाई मनुष्यले मृत्यु भन्ने छ। र गुरुज्यूले चाहिँ परिवर्तन भन्नुहुन्छ। एउटा पुरानो घर छोडेर नयाँ घरमा जाने, आफ्नो कर्म अनुसारको घर पाउँछ, त्यो ठाउँ पाउँछ, त्यो खालको जीवन पाउँछ भन्ने त्यो एउटा दर्शनको म अनुयायी हो। र मान्छे अजर अमर अविनाशी रहेछ भनेपछि म भित्रको मान्छेको लागि यो धर्ममा लागेको छु। र राजनीति गर्दाखेरि चाहिँ मेरो एउटा पहिचान त भयो नि, मेरो व्यक्तिको पहिचान त भयो, शरीरको पहिचान त भयो, तर मेरो आत्माको पहिचान भएन भने मै धर्ममा लागेँ भने मैले के भनेदेखि यो जुनीमा मैले जुन बल्ल बल्ल दुर्लभ मानव जीवन पाएको छ, मानव जीवनले गर्नुपर्ने, मनुष्यले गर्नुपर्ने कर्तव्य र यसको भूमिका चाहिँ मैले खोज्दै जाँदाखेरि गुरुबाट मैले जुन ज्ञान पाएँ, मनुष्यले गर्नुपर्ने कुरा त सम्पूर्ण प्राणीहरू जगत प्राणीको उद्धार र कल्याणको लागि सोच्नुपर्ने रहेछ, प्राणी र वनस्पतिको उद्धार र कल्याण सोध्नुपर्ने रहेछ। यो संसार त एउटै रहेछ, यो भूगोल त एउटै रहेछ, यो त सबैको साझा थलो रहेछ, सबैको बास रहेछ। भनेपछि योमा चाहिँ हामी मनुष्य मात्रै होइन, सम्पूर्ण अचेत प्राणीहरूले पनि होइन, र ज्ञान नभएको चेतना नभएको प्राणीहरूले पनि बाँच्नु पाउनुपर्छ भन्ने सिद्धान्त गुरुको हो। त्यो सिद्धान्तमा म लागेको छु।
तपाईँ यसकारण यहाँहरू शाकाहारी पनि हुनुहुन्छ, दुध पनि खानुहुन्न होइन?
अब अनि अहिले म राजनीतिकबाट अलग भएर किन कुरा गर्न चाहन्छु भने, अब यो गणतन्त्रको धारमा हिँड्ने कि राजतन्त्रको धारमा हिँड्ने कि त्यो त जनता जनार्दनले जसलाई चाहिँ जुन चाहिँ धारलाई मन पराउँछ त्यो जाने अधिकार हरेक नागरिकलाई छ। तर त्यतातिर म जान्न। अहिले म मात्र तपाईँको प्रश्नको जवाब चाहिँ म के मात्रै दिन चाहन्छु भने, धर्म गुरुलाई अन्याय गरेको कुरा, गुरुलाई लगाएको आरोपको विषय र त्यो आरोप स्थापित हुन नसकेको सम्बन्धमा मात्रै म चर्चा गर्न चाहन्छु।
अब यहाँका गुरुलाई लागेको आरोप उच्च अदालतको फैसलाले उहाँले सफाइ पाउनुभयो होइन, जेल मुक्त हुनुभयो, सर्वोच्च जान सक्छ नि त मुद्दा
हजुर हजुर, यो मुद्दा कसरी जान सक्दैन भने यो झुटा मुद्दा थियो, बनी बनाउको थियो, यो चाहिँ नि प्रायोजित थियो, यो क्लोज भएको।
क्लोज भएको हो र उच्च अदालतकै फैसलाबाट कि बाँकी छ?
क्लोज किन
सर्वोच्च जान्छ होला, सरकारी वकिल कार्यालयले लान्छ होला।
यो लानु किन मिल्दैन भने यो जुन प्रक्रिया कानुनको प्रक्रियामै नआइकन आएको मुद्दा हो। यो जुन मुद्दा चाहिँ के भनेदेखि त्यो घटना घटेको 6 महिनाभित्रमा दर्ता गर्नु पर्थ्यो या बालिका भएकोमा नाबालिग भए 1 वर्षभित्र ल्याउनु पर्थ्यो। त्यो 2048 को बालबालिका सम्बन्धी ऐनले गरेको प्रक्रिया हो त्यो। त्यो प्रक्रियालाई मिचेर र उहाँ आएन, मुद्दा दर्ता भएन। मुद्दा दर्ता कहिले भयो कि 2073 साल श्रावण 20 गते घटेको घटनालाई 2077 साल चैत्र 10 गते यसलाई दर्ता गरियो। 77 कति फरक पर्यो, कहाँ 73 कहाँ 77 भनेपछि त करिब करिब 4 वर्ष पछाडि आयो, हदम्याद नागेर आयो। अनि त्यो हदम्यादलाई आयो।
शङ्कास्पद तरिकाले आयो।
अब हदम्याद नागेर फेरि बनावट गर्न पात्र खोज्दा खोज्दा ढिलो भयो होला, अनि पात्र बल्ल बल्ल भेटायो एउटा बालिका। अनि त्यो बालिकालाई चाहिँ नि प्रहरीको संरक्षणमा राखेर प्रहरीद्वारा नै के भनेदेखि उनीहरूलाई चाहिँ संरक्षणको नाममा कता कता राखेर एनजिओहरूमा विदेशीबाट फन्डिङ भएको एनजिओमा राखेर उनलाई शिक्षा दीक्षा दिएर सिकाएर अनि यो आरोप लगाउनको लागि तयार पारियो। र तयार पारेर अनि 4 वर्ष पछाडि दर्ता गरियो। मुद्दा दर्ता गर्दा अनुसन्धान गर्दा के गल्ती गर्यो भन्दाखेरि प्रहरीले अनुसन्धान गर्दाखेरि समयभित्रैमा अनुसन्धान गर्नु थियो। एउटा अनुसन्धानको सुरुवात भनेको चाहिँ घटना घटेको ठाउँमा चस्मादित गवाईहरूलाई साँची राखेर सरजमिन मुजुल्का बनाउनु पर्थ्यो, त्यहाँ चुकेको छ, त्यहाँ बनाएकै छैन र घटना घटेको भए पो बनाओस्। र जसलाई चाहिँ उनीहरूले सरकारी जाँच साँची मतलब गवाई राखेको थियो त्यो साँचीहरूले पनि हामीलाई थाहा छैन, यो सुनेको मात्रै हो भनेर गरिदियो, इन्कार गरिदियो। र अर्को कुरा के भन्दाखेरि त्यो 2048 साल होइन, 2048 सालको बालबालिका सम्बन्धीको ऐन अथवा वर्तमान त्यो विगतको चाहिँ नि विस्थापित भएको मुलुकी
मुलुकी ऐन
ऐन अनुसार आउनु पर्थ्यो। त्यो अनुसार आएको भएदेखि चाहिँ नि मुद्दा स्थापित हुन्थ्यो होला कि हुँदैन थियो। त्यसरी नआएर म्याद गुज्रिसकेपछि अब एउटा टेकेर त आउनु पर्यो। 2075 सालमा केही महिला अधिकार कर्मीहरूले आवाज उठायो कि महिलाहरूलाई बलात्कार गरेको मुद्दामा चाहिँ हदम्याद चाहिँ नि तोक्नु हुँदैन, लागु हुँदैन भनेर गरेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले यसलाई हतार हतार संशोधन गरेर हदम्याद चाहिँ 18 वर्ष पुगेपछि 2 वर्षसम्म हदम्याद राख्यो।
लागु हुँदैन।
घटना घटेको बलात्कार भएको मितिले 2 वर्षसम्म पनि पाउँछ जो बालिका छ भने, 18 वर्ष नपुगेको। पहिलाको 2048 सालको बालबालिका ऐनले चाहिँ तोकेको छ 16 वर्षमा बालिका हुन्छ, नाबालिग हुन्छ।
बालिग हुन्छ।
अनि 16 वर्ष उहाँले 15 वर्षमा मलाई चाहिँ नि यौन दुर्व्यवहार गर्यो भन्ने छ उहाँको, त उहाँ चाहिँ 16 वर्ष पुगेकोमा सम्म पनि त्यही चाहिँ नि कानुन लागू भइरहेछ 2048 को बालबालिका ऐन र त्यो चाहिँ मुलुकी ऐन। त त्योलाई समातेर त्यो प्रक्रियाबाट आउनु पर्थ्यो प्रहरीले, त्योतिर नआएर म्याद गुज्रिसकेपछि, म्याद नभएपछि आखिरमा गुरुलाई त फसाउनै छ, कहीँबाट निर्देशन होला, कहीँबाट दबाब होला, कहीँबाट प्रभाव होला, होइन। अनि प्रहरीले पनि बाध्य भएर र मुद्दा त बनाउनु पर्यो। मुद्दा बनाउँदै जाँदाखेरि के गल्ती गर्यो भने 2048 को कानुनलाई समातेर आउनु पर्थ्यो, 2048 को ऐन नसमातेर एकैचोटि 2075 को ऐनलाई समात्दाखेरि के भन्यो भने अब त्यति बेला फेरि 18 वर्ष पुगिसकेको छ, 18 वर्ष पुगेकोलाई फेरि बालिका मान्ने कुरा पनि भएन। त्यस्तो ढङ्गले दर्तै नगर्ने मुद्दा, प्रहरीको चाहिँ नि अनुसन्धान पनि अधुरो अपुरो भयङ्कर षड्यन्त्रै षड्यन्त्र छ, बनाउटी कुरा छ, होइन। त्यस पछाडि फेरि सरकारी वकिल कार्यालयले अभियोजन गरेको यो मुद्दा पनि एकदम चाहिँ गैर कानुनी ढङ्ग, गैर संवैधानिक ढङ्गले ल्याइएको छ। त्यो मुद्दा पनि दर्ता गर्ने पनि सुरु अदालतले गलत गरेको छ भने अब यहाँ विद्वान वकिलहरूलाई आम नागरिकले आवाज उठायो, घटना घटेकै छैन, त्यो भएकै होइन र त्यस्तो
हजुर, यो घटनाको मुद्दाको उत्पत्ति नै अवैध तरिकाले भयो, यसर्थ यो खारिज योग्य थियो र खारेज भयो भन्ने यहाँको मत रह्यो।
अवैध ढङ्गले खारिज थियो हो। अहिले के भनेदेखि उच्च अदालतको न्याय मतलब माननीय न्यायाधीश द्वय होइन, नरेश्वर भण्डारी र उहाँ के भनेदेखि खेमराज भट्टज्यूको चाहिँ संयुक्त इजलासले राम्रोसँगले कानुनको व्याख्या गर्नुभएको छ, सबै नजिरहरू हेरेर कानुनको दफा दफा केलाएर र घटना सम्बन्धी कागजातहरू प्रतिवेदनहरू हेर्दा सबै फेक देख्नुभयो उहाँले, बनी बनावट देखियो। धेरै वर्ष पछाडि आएर सरजमिन मुचुल्का बनाएको, धेरै वर्ष पछाडि आएर डाक्टरले रिपोर्ट दिएको छ। 3 वर्ष पछाडि, 3 वर्ष अगाडिको चाहिँ नि के भनेदेखि बलात्कार भएको केसलाई 3 वर्ष पछाडि जान्ने डाक्टर कस्तो हुन्छ? डाक्टरले पनि बयान गर्दाखेरि भन्यो मलाई त आयो त्यो महिलाको चाहिँ के भनेदेखि योनि चाहिँ भर्जिन छ कि छैन भन्दाखेरि भर्जिन देखिएन, टेरेस भएको। अब जब चाहिँ नि के भने आजको किशोरीहरू चुप लागेर त बस्दैन, बिना बोयफ्रेन्ड त बस्दैन कोही पनि। भनेपछि अब यस्तो खेलकुद गर्दा हिँड्दा दौडिँदा पनि त तलमाथि भएको हुन्छ। भनेपछि 17-18 वर्षको युवतीको अब भर्जिन टेस्ट गर्ने डाक्टर पनि डाक्टरै हो र उहाँले पनि भन्नुभयो मलाई केही थाहा छैन अगाडिको घटना, अब 3 वर्ष अगाडिको कुरा होइन, मैले चाहिँ नि यो पुरानो यस्तो अहिले चाहिँ त्यस्तो भर्जिन कुमारी त चाहिँ छैन भनेको मात्रै हो, मैले कसले के गर्यो भनेर चाहिँ मैले लेखेको होइन भनेर उनले सफाइ लियो। अब यता चाहिँ त्यहाँ त्यति बेलाको तत्कालीन एसपी के समथिङ के पाण्डे होइन जीले पनि भन्नुभएको छ मलाई त के भनेदेखि आयो सबै रिपोर्टको आधारमा मैले त एकदम चाहिँ नि उसको चाहिँ चस्मादित गवाही र स्वयं पीडितको चाहिँ बयान अनुसार प्रतिवेदन खडा गरेको हो। मैले कुनै चाहिँ नि त्यो मेरो आफ्नो चाहिँ नि यो मैले कुनै चाहिँ त्यस्तो त बनी बनावटको प्रतिवेदन होइन भनेर अनुसन्धानकर्ता प्रहरी अधिकृतले त्यो खालको बयान दिएको। यी सबै बनी बनावटको कुरा कोही कसै मिल्दैन। त्यसमा जिल्ला अदालत सर्लाहीको भर्खर नवनियुक्त जिल्ला न्यायाधीश जीवन भण्डारीज्यूले चाहिँ केही कुरा राम्रोसँगले अध्ययन नगरिकन, कानुन नहेरिकन त्यो 2048 सालको बालबालिका सम्बन्धीको ऐन लागू हुने कि तत्कालीन लागू भएको यो चाहिँ के यो के मुलुकी ऐन लागू भएको अपराध संहिता लागू हुने कि अहिले पछाडि चाहिँ नि संशोधित 74 को अपराध के अरे यो मुलुकी ऐन अपराध संहिता लागू गर्ने हो कि 75 को संशोधित लागू गर्ने कुरा नबुझिकन त्यहाँ त्यो प्रहरीको प्रतिवेदनमा भएको कमी कमजोरी, सरकारी वकिलले चाहिँ अभियोजन गरेको चाहिँ मुद्दाको बारेमा प्रक्रिया मिलेको नमिलेको केही नहेरिकन र यो चाहिँ ठुलो मुद्दा हो, र यहाँ चाहिँ मैले चाहिँ मेरो वृत्ति विकासको लागि बाधक हुन्छ होला, यो मैले चाहिँ उहाँलाई जेल हाल्नै पर्छ अनि मात्रै मैले स्याबासी पाउँछु भन्ने ढङ्गबाट उहाँले फैसला गर्नुभएछ।
मुलुकी अपराध संहिता,
र अब त्यहाँ चाहिँ दबाब महसुस गर्नुभएछ, कतै न कतैबाट केही न केही भएको होला, नत्र भनेदेखि अब उहाँले यस्तो भनौँ न, कानुनै नपढेको मान्छे त न्यायाधीश हुँदैन।
त्यो खालको दबाब महसुस गर्नुभएछ भन्ने यहाँको,
कमसेकम चाहिँ नि बिएल त गरेकै होला, त्यस बिएल होइन, न्यायाधीश दबाबमा पनि नपरोस् कसरी?
र न्यायाधीश दबाबमा पनि पर्दैन नि त फेरि।
राजनीतिक चाहिँ शक्तिले नियुक्ति गरेको न्यायाधीशहरू स्वतन्त्र त कोही छैन नि, होइन? कोही कोही न्यायाधीशहरू जे होस् म चाहिँ न्यायाधीश बन्नको लागि मैले फेभर लिएँ, तर न्यायाधीश भएपछि चाहिँ म चाहिँ न्यायमूर्तिकै काम गर्छु भनेर बस्ने न्यायाधीश त थोरै हुन्छ नि त।
अब तपाईँले एउटा विशेष खुलासा गरिदिनुहोस्, तपाईँहरूको समूहभित्रको कोर टिमसम्म पुगेका जो बाहिरबाट पनि देखिएको थियो र भित्रसम्म पनि पुगेको भन ठानिएका अधिवक्ता स्वागत नेपाल, उनी तपाईँहरूको कोर टिममा रहेको हुनाले तपाईँहरूको यो धार्मिक समूह राजावादी हो कि भन्ने कुरा स्वागत नेपाल अहिले राजावादीका रूपमा प्रकट भइसकेपछि एकातर्फ विवेचना गरिएको छ तपाईँहरूको धार्मिक समूह राजावादी हो कि भन्ने कोणबाट। अर्को भनेको उनी स्वागत नेपाल त राजावादी रहेछन्, तपाईँहरूको कोर टिमसम्म पुगे र तपाईँहरू विरुद्ध नै षड्यन्त्र पो गरे कि भन्ने पनि विवेचना गरिएको छ। यो हो चाहिँ के सत्य कुरा, एकदम दुधको दुध पानीको पानी हुने गरी बताइदिनुहोस् त।
अब यहाँ चाहिँ नि गुरुको भक्त भएर कोही चाहिँ नि म वकालत गर्छु भनेर आउँछ भने स्वागत गर्नै पर्यो हो। र उहाँ चाहिँ नि पहिलादेखि नै गुरुको धर्म र मार्गको बारेमा उहाँले चर्चा गरिराख्नु भएको थियो। भनेपछि उहाँलाई चाहिँ नि सङ्घ भक्तले विश्वास गर्नुभयो। उहाँलाई चाहिँ नि के भन्छ एउटा एज ए लयर उहाँलाई चाहिँ हायर गर्ने काम भयो। उहाँले त्यहाँ चाहिँ बहस गर्नुभयो। बहस गर्यो भन्दैमा त्यो वकिल चाहिँ महासम्बुद्धि धर्मसङ्घ गुरुको अनुयायी हो, सङ्घभित्रको कोर ग्रुपमा भन्ने कुरा पनि आएन। र त्यस्ता थुप्रै वकिलहरूले बहस गरेको छ सुरु अदालतदेखि अगाडिदेखि त फेरिँदै पनि गएको छ होइन। तपाईँलाई थाहा छ के भनेदेखि त्यहाँ जिल्ला अदालतमा जे जति वकिलहरूले बहस गर्नुभयो त्यो वकिलहरू फेरिएर पछाडि यो चाहिँ उच्च अदालत जनकपुरमा वकिलहरू फेरिएको छन्। दर्जनौँ वकिलले बहस गरेका छन्। अब कोही एमाले नजिकमा होला, कोही काङ्ग्रेस नजिकका होला, कोही स्वतन्त्र होला, कोही राजतन्त्रवादीहरूको नजिक होला, त्यो त धर्मगुरुले चिन्ने कुरा पनि भएन, उहाँलाई चाहिँ नि त्यो सरोकारको विषय पनि भएन। अब धर्ममा लागेका मान्छेहरूलाई पनि अब राजनीतिकसँग सरोकार छैन, त्यहाँ त धर्मको लागि मात्रै भेला भएको हो, धर्मको लागि एउटा गरेको सङ्घ हो होइन।
स्वागत नेपालले तपाईँहरूको टिमका विरुद्ध षड्यन्त्र गरे कि तपाईँहरूलाई सहयोग गरे त?
अब धर्ममा षड्यन्त्र गरेको पनि समर्थनै गरेको भन्ने बुझ्नु पर्दो रहेछ। अहिले मैले चाहिँ त्यो चाहिँ नि ती प्रहरी अधिकृतहरूलाई जसले गुरुलाई चाहिँ नि एकदम आतङ्कवादी नेतालाई समातेको जस्तो गरेर घेराबन्दी गरेर एकदम चाहिँ नि गोली लोड गरेको चाहिँ नि आधुनिक हतियारहरू लिएर जुन छापा मार्यो र पत्रकारहरूलाई साँची राखेर झ्यालबाट उफ्रिन लागेको थियो, बलजफ्तीले हामीले समातेको भनेर नाटक पनि गरे। त्यति बेलाको प्रहरी अधिकृतहरूलाई र ती खटेका जवानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जे कर्म गर्नुभयो त्यो कर्मको फल त उहाँहरूले बिहोर्ने नै हुन्छ। त उहाँहरूले त्यसरी गिरफ्तार नगरेको भएदेखि गुरुलाई लागेको आरोपबाट गुरु मुक्त हुने थिएन, गुरु कहिलेसम्म बाहिर बस्ने, चर्चा पनि हुने थिएन। र त्यहाँ जे जस्तो घटना घटायो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले गरेको कर्म। जुन जुन मिसन पत्रकारहरूले निरन्तर गुरु र धर्म र गुरुले प्रतिपादन गरेको मार्ग र धर्मको विरुद्धमा अनेक खालका जासुसी गरेर षड्यन्त्र गरेर अनुसन्धानको नाउँमा थरी थरीको आरोपहरू स्थापित गर्नको लागि वातावरण जो बनाउने काम गरेका छन् ती पत्रकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यस्तो खालको झुटा प्रचार नगरेको भए, झुटा आरोप लगाउनलाई वातावरण नबनाएको भए गुरुलाई झुटा आरोप लाग्ने नै थिएन। र ती प्रहरी जवानहरू जो अधिकृतहरू जसले गुरुको विरुद्धमा चाहिँ नि षड्यन्त्रकारीहरूको चाहिँ नि दबाबमा प्रभावमा परेर मुद्दा चाहिँ नि अनुसन्धान नगरेको भए र गुरुलाई जेलमा लानुपर्ने अवस्था हुने थिएन, समात्नुपर्ने अवस्था हुने थिएन। र त्यो सरकारी वकिललाई पनि म धन्यवाद दिन चाहन्छु। कानुन प्रक्रिया नमिलाइकन चाहिँ नि उहाँले मुद्दा दर्ता गरेर जुन किसिमको तमासा गर्नुभयो र त्यसका लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने गुरुलाई यो परीक्षणबाट उत्तीर्णको लागि सबै आरोपहरू लाग्नुपर्ने रहेछ। उहाँलाई चाहिँ के भनेदेखि बलात्कारको एउटा भन्दा पनि यौन सन्तुष्टिको भनेर बालिकालाई यौन सन्तुष्टिको लागि प्रयोग गरेको भन्ने आरोप आयो, जङ्गल फाँडेको आरोप पनि लगाए, मान्छे बेचेको आरोप पनि लगाए, मान्छे बेपत्ता पारेको आरोप पनि लगाएको छ, मान्छे मारेको आरोप पनि लगाएको छ। अब खालि चोरेको र ठगेको चाहिँ बाँकी होला होइन, र वन्यजन्तु मारेको आरोप लागेको छैन। अब यस्ता अनेकन आरोपहरू जे जति आरोप हो ती सबै आरोपहरू गुरुलाई आएको छ। ती सबै आरोपलाई गुरुले एकदम एकदम राम्रोसँगले हाँसेर आरोपहरूलाई स्वागत गर्नुभयो। सत्य र असत्यको द्वन्द्व हुन्छ, जित आखिरमा सत्यकै हुन्छ भन्ने गुरुको भनाइलाई हामीले सुन्यौँ र हामीले उत्तेजित भएर कहीँ गएनौँ। हामीलाई भड्काउने धेरै थिए, लाखौँ चाहिँ भक्तहरू चाहिँ सडकमा जानुपर्छ, नेतृत्व तिमीले गर्नुपर्छ। अब चाहिँ नि यो सत्तै चाहिँ के भन्छ सत्तै पनि पल्टाउनुपर्छ भन्ने खालको दबाब नआएको होइन मलाई। देशभरिबाट विभिन्न धार्मिक समुदायहरूले, विभिन्न चाहिँ जातीय समुदायहरूबाट ती कुराहरू आएको थियो
मैले नाम लिएका व्यक्तिहरू जासुसका रूपमा भित्रिएर तपाईहरूलाई चाहिँ एउटा उद्वेलित गरेर व्यवस्था विरुद्ध नै परिचालन गर्ने सम्मको हरकतको प्रयास गरे, त्यो चाहिँ भन्न सकियो।
होइन। उहाँ चाहिँ नि के भने त्यस्तो खालको गर्दाखेरि गुरुबाट कसैलाई चाहिँ नि दोषारोपण नगर्नु। सत्य र असत्य जहिले पनि हुन्छ। यदि असत्य छैन, सत्य छैन भने असत्य आउँदैन, असत्य नभए सत्य चिनिँदैन। सत्य र असत्यको बिचमा प्रतिस्पर्धा भइरहेछ। जित सत्यको हुन्छ। आफ्नो धर्ममा आफ्नो चाहिँ धर्म मार्गमा हिँड्नु, आफ्नो चाहिँ धार्मिक अनुष्ठान अभ्यास गरिरहनु भन्ने मात्रै वचन भइरह्यो। र जहिले पनि गुरुलाई मैले जेलमा भेट्न जाँदाखेरि उहाँ त अत्यन्तै प्रफुल्ल हुनुहुन्थ्यो, आशीर्वाद थाप्ने जेलभित्रबाट।
उहाँको अहिलेको दैनिकी के छ?
अहिलेको दैनिक पनि उहाँ त उहाँ ध्यान बस्ने, ब्रह्माण्डका चाहिँ नि अनेक लोकका गुरुहरूसँग संवाद गर्ने, उहाँ अहिले आश्रममै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? त्यो भनेको कुन ठाउँ?
अहिले के भने नेपालमै हुनुहुन्छ।
गोप्य स्थान हो?
गोप्य पनि अब गुरु जहाँ बस्नुहुन्छ गोप्य नै हुन्छ।
किन भूमिगत त गुरु?
अब त्यो ध्यान भनेको शान्ति ठाउँमै बस्नुपर्छ। ध्यान चाहिँ सबै कोलाहलमा बसिँदैन नि त। र
कुनै विद्रोहको तयारी?
विद्रोहको योभन्दा ठुलो विद्रोह के हुन्छ? असत्यको विरुद्धमा सत्यको चाहिँ नि मार्ग आइसक्यो, सत्य धर्म आइसक्यो, योभन्दा ठुलो विद्रोह के हुन्छ संसारमा? हुन्छ योभन्दा ठुलो विद्रोह?
भूमिगत रहनु त्यो शान्तिका प्रवर्तक या अनुयायीको त्यो चरित्र हो र
भूमिगत होइन, होइन, भूमिगत होइन। ध्यानमा बस्दाखेरि शान्ति,
या व्यवस्था विरुद्धको पो कुनै षड्यन्त्र हो कि?
यो त वर्तमान मनुष्यले बनाएको व्यवस्था त अब होइन, सृष्टिकर्ता परमात्माको रूपमा आउनुभएको गुरुले अस्वीकार गरेर न उहाँले यो धर्म मार्ग दिनुभएको छ। उहाँको त एक जगत एक प्राणी हो नि त। योभन्दा ठुलो चाहिँ नि च्यालेन्ज के हुन्छ यो संसारलाई भन्नुहोस् त? आज युरोप, अमेरिका, इन्डिया, चाइना भएर द्वन्द्व छ, सिमानामा खर्बौँ खर्बौँ डलर खर्च गरेर सेना तैनात राखेको छ, खर्बौँको गोली बारुद बनाएको छ, मनुष्य भोकै भोकै मरिरहेछ, गरिब अति गरिब भएको छ, 5% मान्छे अति धनी छ, 95% मान्छे अति गरिब छ, 5% को नाममा 95% आर्थिक स्रोत छ, साधन छ, र 5% जनतामा चाहिँ के भन्छ 5% पनि आर्थिक स्रोत साधन छैन
95%मा 5% पनि छैन।
भने संसार यस्तो छ, मेरो तेरो, मेरो देश त तेरो देश भनेर परमात्माले सृष्टि गरेको यो धरतीलाई टुक्रा टुक्रा पारेर राज्य बनाएको छ। यो कुरालाई गुरुको धर्मले स्वीकारेको छैन।
छैन।
गुरुको मार्गले स्वीकारेको छैन।
ज्ञान शाहलाई के सुझाव दिनुहुन्छ त भन्नुहोस् त।
र अब यसमा चाहिँ नि
तपाईँ अब धर्मको कुरा छोडिदिनुहोस्, एकजना नेपाली नागरिक, चेतनशील नेपाली नागरिक, राजनीतिक पृष्ठभूमि बुझेको नेपाली नागरिकको हैसियतमा बताइदिनुहोस् त।
अब अहिले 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 जुन विषयमा चाहिँ नि तपाईँले प्रश्न गर्नुभएको छ त्यसको मात्रै मैले उत्तर दिन्छु, किनभने धर्ममा राजनीतिक मिसाउनु हुँदैन, मेरो शीलले दिँदैन। म जुन धर्मगुरुको अनुयायीको रूपमा मैले गुरु र गुरुले प्रतिपादन गरेको धर्म र मार्गको बारेमा कुरा गर्दैछु, मैले यसमा राजनीतिक मिसाउनु भनेको चाहिँ यो चाहिँ के भनेदेखि दुधमा एउटा हिलो लगाउनु, गोबर हाल्नु जस्तो हुन्छ। यसलाई म दुधमा चाहिँ त्यसरी अखाद्य पदार्थ, त्यसले गर्दा म यो पवित्र हो, धर्म भनेको पवित्र हो, धर्म सत्य हो, सत्य एउटै हुन्छ।
अखाद्य कुनै पदार्थ मिसाउने जस्तो।
यो धर्म त्यो धर्म भनेर पार्टी जस्तो हुँदैन धर्म। यो चाहिँ नि बुद्धिस्ट पार्टी, यो हिन्दू पार्टी, यो क्रिस्चियन पार्टी, यो क्रिस्चियन पार्टी, यो चाहिँ मुस्लिम पार्टी, यस्तो यो मैत्री पार्टी होइन। धर्म भनेको सत्य हो, सत्य एउटै हो। गुरुले प्रतिपादन गरेको दर्शनमा आत्मा छ जसले जीव सञ्चालन छ, परमात्मा छ जसले आत्मा सञ्चालन गरेको छ, अनात्मा छ जो प्रकृति। यो आत्मा परमात्मा अनात्मालाई जोड्ने सेतु भनेको धर्म हो। धर्म भनेको सत्य हो। धर्म भनेको गुरुको तत्त्व हो। गुरुको तत्त्व भनेको धर्म हो। धर्म भनेको आत्मा परमात्मा अनात्मालाई जोड्ने सेतु हो भने त्यो एउटै हुन्छ। आत्मा जसरी एक छ, परमात्मा पनि एक छ र प्रकृति पनि एक छ। भनेपछि अब धर्म पनि एउटै छ, त्यो सत्य। भने अहिले चाहिँ सबै धर्मलाई सचिम गर्ने धर्म भनेको नै मैत्री धर्म हो। मैत्री धर्म भनेको
अब हामी अन्तिममा छौँ। तपाईँलाई धर्मबाट अलिकति मैले टाढा ल्याउन चाहेँ। राप्रपा त्यही पार्टी हो, 2017 सालदेखि 46 सालसम्म पञ्चायती व्यवस्थाको पहरेदार भएर राजनीति गरेको राजाको सेवक दल समूह हो त्यो। 47 सालको 46 सालको परिवर्तन पछाडि राजनीतिमा आउनको लागि उसले राप्रपा भनेर दल दर्ता गरेर आएको पार्टी गणतन्त्रसम्म पनि अविच्छिन्न रूपमा राजनीतिमै छ। पटक पटक सरकारको नेतृत्व गरेको छ, प्रधानमन्त्री पाएको छ, होइन? 30 वर्ष त एकात्मकै शासन एकलौटी चलाएको पार्टी, पञ्चे मण्डलीहरूको पार्टी, एउटा शासक वर्गहरूको पार्टी। हिजो 2007 सालको क्रान्तिबाट गुमेको राणाहरूको विरासत फर्काउनलाई भरत शमशेरहरूले गठन गरेको एउटा प्रतिक्रियावादी शक्तिहरूको समूह भन्ने गरिन्छ। 17 सालमा चाहिँ तत्कालीन राजा महेन्द्रले प्रजातन्त्र हरण गरिसके पछाडि ती राणाहरू पनि केही राजावादी कित्तामा गए, कोही प्रजातन्त्रवादी कित्तामा गए र त्यसरी उनीहरू बिलाए। र त्यही राणा विरासतका अन्तिम प्रधानमन्त्री मोहन शमशेरका छोरा विजय शमशेरका पनि छोरा पशुपति शमशेर अहिले राप्रपाका मूर्धन्य नेताका रूपमा छन्। उनीहरूले नै महाकाली सन्धिलाई जो राष्ट्रघाती भन्ने गरिन्छ त्यो अनुमोदन गराएकै हुन्। राजाकै कालखण्डमा कोशी, गण्डकी, महाकाली सबै सन्धिहरू पनि भए। राजा हुँदाखेरि छुमन्तरको कुनै विकास भएको रहेनछ भन्ने कुरा प्रमाणहरू पनि देखियो, होइन? र यति पुरानो राप्रपा अहिले राजनीतिक रूपमा विकल्प दिने पार्टी, त्यो पनि ज्ञानेन्द्र शाह इतिहासमै बदनाम, राजाहरूका पनि बदनामी उदाहरण खोज्नुपर्छ भनेदेखि रणबहादुर भन्दा कम त होइनन् ज्ञानेन्द्र शाह भन्ने सम्मको आलोचना उदाहरणहरू त्यस बेलाका तथ्य तथ्याङ्कले देखाउँछ। भने पनि तपाईँलाई फेरि मैले धर्म छोडेर यता राजनीतितिर या सामाजिक प्राणीको रूपमा मात्रै जवाफ दिनुहोस् है भनेर निवेदन सुरुमै गरेँ। र पनि तिनै ज्ञानेन्द्र शाह अब नेपाली समाजका लागि चाहिँ विकल्पका रूपमा हेरिरहेका छन्। बुढा नेताहरूले शासन गरेको हुनाले नयाँ युगको प्रतिनिधित्व हुन सकेन भनिरहेको छ नेपाली जनता। फेरि मैदानमा रहेका दलहरूभन्दा पनि बुढो ज्ञानेन्द्र शाहलाई उसले विकल्प देखिरहेको छ। दलहरूमा लोकतन्त्र भएन भनिरहेको छ नेपाली युवा, तर लोकतन्त्रको कुनै पनि अवयवलाई अस्वीकार गर्ने राजतन्त्रको वकालत त्यही युवाहरूले गरिरहेको छ। यहाँ दल एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू पटक पटक निर्वाचित हुने, उनीहरू नै प्रधानमन्त्री भइरहने, यसको विकल्प खोजिरहेको नेपाली युवाले कुनै पनि विकल्पको बारेमा बहस समेत गर्न नपाइने, कुनै छान्न पनि नपाइने, चुनावी प्रक्रियामा पनि जानु नपर्ने त्यो वंश परम्परा अनुसार चल्ने राज संस्थाको पनि वकालत गरिरहेको छ यही नेपाली जनता। तानाशाही भयो केपी ओली सरकार भनिएको छ, अर्को चुनावमा ऊ ढलाउनलाई नेपाली जनताले अधिकार उनीहरूसँग सुरक्षितै छ। तर राजा तानाशाह भयो भने हटाउन पनि सकिँदैन, पटक पटक तानाशाह भएका उदाहरणहरू छन्। भ्रष्ट भए नेपाली नेताहरू भनिरहँदाखेरि भ्रष्टाचारको कुण्डमा डुबेका गनाउने व्यक्तिमध्येका ज्ञानेन्द्र शाह हुन्। मैले भने रणबहादुर पछाडिका चाहिँ गनाउने राजा कोही छ भने ज्ञानेन्द्र शाह हुन्। तिनै ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाह र महेन्द्रको चाहिँ व्यक्तित्वलाई भजाएर राजनीतिको प्रयास गरिरहेका छन्। राजा वीरेन्द्रको तस्बिर बेचेर राजनीतिको प्रयास गरिरहेका छन्। फेरि यिनै ज्ञानेन्द्र शाहलाई तिनै वीरेन्द्रको हत्या लागेको पनि इतिहास हिजो साक्षी छ, अहिलेसम्म उनले जवाफ दिएका छैनन्। तर पनि नेपाली जनताले उनैलाई विकल्प ठानिरहेका छन् र यी दलहरूलाई गनाउने देखिरहेका छन्। यी दलहरूलाई हटाउने विकल्पलाई प्रयोग गर्न नेपाली जनताले सकिरहेको छैन। तर हिजो इतिहासमा फालिएका ज्ञानेन्द्र शाह संविधानभन्दा माथि, कानुनभन्दा माथि निर्वाध भ्रष्टाचार र अपराध गर्न सक्ने त्यो पारस शाह जन्माउनेहरूलाई फेरि पनि स्थापित गर्नुपर्छ भनिरहेको छ। मैले यो लामो पृष्ठभूमि भने, तपाईँ राजनीतिक व्यक्तित्व पनि, नेपाली जनताले अब के खोजेका हुन्, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
यसमा चाहिँ मैले अघि नै निवेदन गरिसकेँ, मैले शुद्ध एउटा पवित्र धर्म र धर्मगुरुको बारेमा म जवाब दिँदैछु र प्रश्न पनि त्यतैबाट आओस् भन्ने मेरो चाहना थियो। अहिले चाहिँ तपाईँले यो मेरो पृष्ठभूमिले गर्दाखेरि त्यता तान्नु खोज्नु भएको छ। यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष भनेको सबै विचार फल्न फुल्न दिने हो र हामीले लामो सङ्घर्ष गरेर नेपाली जनताको सङ्घर्षको परिणाम नै हो कि यो लोकतन्त्र गणतन्त्र आएको हो भने अब यसमा चाहिँ सबैले आफ्नो आफ्नो विचार राख्न पाउने, आफ्नो आफ्नो दल गठन गर्न पाउने त्यो अधिकार नागरिकलाई छ र त्यो अधिकार प्रयोग गरेर विभिन्न खालको पृष्ठभूमि भएका व्यक्ति र व्यक्तित्वहरूले सङ्गठन गर्न नपाउने भन्ने कुरो भएन, होइन। त्यो त के भनेदेखि हामीले ल्याएको हो, त्यो त व्यवस्था चाहिँ नेपाली जनताले ल्याएको व्यवस्थाले दिएको सुविधा हो र अधिकार हो। अब रह्यो कुरा के भनेदेखि अहिले मेरो प्रतिक्रिया ठान्नुहुन्छ भने नेपालीले आपसमा द्वन्द्व गरेको, नेपाली आपसमा जुधेको, एकले अर्कालाई मतलब असत्य आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई अवमूल्यन गर्ने र असत्य वचन गरेर भ्रम फैलाउने कामहरू हामीले गरिराखेकै छौँ। यो हाम्रो चाहिँ विगतदेखिको लागेको एउटा बानी हो र यसलाई एउटा रोगको रूपमा स्थापित भएको छ भनौँ न। यसलाई म मनोरोग भन्छु। आफू भ्रममा रहेर अरूलाई भ्रमित पार्ने काम नै अहिले राजनीतिको एउटा पहिचान बनेको छ, अस्त्र।
अस्त्र बन्यो
यसले गर्दा म त्यतातिर जान्न चाहन्न। राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र र देशै रहेन भने हामी रहन्नौँ। राष्ट्र र देश चाहिँ जबसम्म गरिबी निवारण हुँदैन, बेरोजगारी निवारण हुँदैन, जबसम्म मुलुक समृद्ध हुँदैन र जबसम्म नागरिक होइन हरेक दृष्टिकोणले चेतनशील हुँदैन। म त्यो शैक्षिक पाठ्यक्रमबाट मात्रै शिक्षित भएकोलाई म त शिक्षित त भन्छु, तर चेतनशील भन्दिनँ नि त। कसैले डबल डिग्री गरेर, कसैले ट्रिपल डिग्री गरेको होला, त म चेतनशील भन्दिनँ उहाँहरूलाई, त्यो शिक्षित चाहिँ भन्छु। पिएचडी होला त चेतनशील होइन। चेतनशील भनेको चाहिँ के हो भन्दाखेरि पहिलो कुरो के हो हाम्रो गन्तव्य? गन्तव्य भनेको जगत प्राणीको उद्धार र कल्याण गर्ने नै हो र त्यसका लागि हामीले अहिलेको संरचना, वर्तमान संरचनामा, विश्व व्यवस्थामा आफ्नो आफ्नो राज्य बनाएको छौँ र त्यो भित्र बस्ने राष्ट्र भनेको होइन।
र भएका कमीहरूलाई सुधार्दै अगाडि बढ्ने हो।
अब यो राष्ट्रलाई समृद्धको मार्गमा लानुको लागि, यो देशको सार्वभौमिकतालाई रक्षा गर्नुको लागि, यो राष्ट्रिय एकतालाई कायम गर्नुको लागि त आपसमा सबै द्वन्द्वहरूलाई बिर्सेर र हामी एउटा चाहिँ 50 वर्षको 100 वर्षको मार्गचित्र बनाएर, एउटा राष्ट्रिय नीति बनाएर र हामीले अगाडि बढ्न सकिन्छ नि त। राजनीतिकमा यो गर्ने, आर्थिकमा यो गर्ने, सामाजिकमा यो गर्ने, धार्मिकमा यो गर्ने भनेर त्यस कुरामा चाहिँ नि एउटा गोलमेज सम्मेलन गरेर हामी आफै सबै नेपाली नै हौँ, जेसुकै पृष्ठभूमि भएको भए पनि, र त्यस्तो समूह र शक्तिहरू एक ठाउँमा बसेर एउटा राष्ट्रिय मार्ग तयार गर्नुपर्छ। हामीले अर्काले जुदाउँदाखेरि कुकुरको छाउरो जस्तो जुत्नु हुँदैन, कुखुराको भाले जस्तो जुत्नु हुँदैन। यो जुदाउने काम त गरिराखेकै छन्, कतिसम्म जुत्ने हामी, किन जुत्ने? राजतन्त्र परम्परागत राजतन्त्र अथवा परम्परागत राजाको वंश नाश गर्ने काम के नेपाली जनताले गरेका हुन्? होइन नि, कसैले पत्याउँदैन नि नेपाली जनताले।
कसले गर्यो यो वंशनाश?
यो त यो नेपालको अस्तित्व चाहने जुन एजेन्सीहरू छ, इन्टरनेसनल एजेन्सीहरू, उनीहरूले गरेको
ज्ञानेन्द्र शाहको त्यहाँ संलग्नताको गन्ध किन आउँछ?
त्यो आरोप लगाइदियो।
अनि आरोप मात्रै लगाएको हो भनेदेखि अनि ज्ञानेन्द्र शाह त सेना हातमा लिएर शासन गरेका व्यक्ति हुन् नि त, यता दलहरूलाई कज्याउन सक्ने त्यो तागत पनि त राखेका हुन्।
होइन
उनले खै त एउटा दोषी पनि त्यहाँभित्रको कमी कुनै सेनाले गरेको थियो भने कसैलाई नकारवाही गरे, घटनास्थल भत्काइदिए, पोस्टमार्टम गर्न दिएनन्, यो के हो भन्नुहोस् त?
होइन, यहाँ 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 राष्ट्र यहाँ यहाँ होइन, राष्ट्रिय एकताको त्यही त म भन्दैछु, हाम्रो राष्ट्रिय शक्ति निर्माण गर्नु पर्यो र राजवंश, राजाको वंशको चाहिँ षड्यन्त्र नाश गर्ने षड्यन्त्र कसले गर्यो र त्यो घटना मतलब कसले त्यो घटना घटायो, त्यो घटनामा को को मान्छे संलग्न थियो भन्ने कुरा त अनुसन्धान गरेर प्रमाणित गर्नु पर्यो नि। एउटा ज्यानमारा मान्छेलाई 20औं वर्षसम्म पनि प्रहरीले खेदेर संसारभरि कुनामा खोजेर समातेर ल्याउँछन् भने राजाको वंशनाश गर्ने अपराधी अहिलेसम्म पत्ता लाग्दैन।
किन नलगाएको?
मरेको
संविधानभन्दा माथि त फेरि उनको दाजु भाउजूको वंश हत्या पछाडि त ज्ञानेन्द्र शाह भयो नि, त्यो किन पत्ता लगाएनन्?
अब दिपेन्द्र चाहिँ आफै मरेको छ त दिपेन्द्र
पछाडिबाट
सरकारले मारेको भनेर कसले पत्याउनु, कसले विश्वास गर्ने? म
मलाई जवाफ दिनुहोस् न तपाईँले, ज्ञानेन्द्र शाहलाई लु मानिलिउँ आरोप लागेको हो या उनको सामान्य मात्रै संलग्नता छ कि छैन, या लोभ लालचमा कसैको गोटी भएर उनले सारथी बने आफ्नो ठाउँमा छ, त्यो आरोपका कुरा मलाई जिज्ञासाको जवाफ दिनुहोस्। उनले कुनै पनि दोषी या कमजोरी गर्ने सेनाका अधिकारीहरू कसैलाई पनि कारबाहीको दायरामा ल्याउँदैनन्, बरु अहिलेसम्म पनि काखी च्यापिरहेको, त्यस बेलाका रिटायर जर्नलहरू अहिले ज्ञानेन्द्र शाहको राजावादी किताबमा उभिरहेको, घटनास्थल तत्कालै भत्काइएको, पोस्टमार्टम गर्न नदिइएको, यतिसम्म त लु संयोगै भएछ अरे। अनि फेरि वीरेन्द्रको सम्पूर्ण वंश हत्या हुनुपर्ने, ज्ञानेन्द्रको कसैलाई केही पनि नहुने, त्यो पनि संयोगै भएछ अरे। एकजना धीरेन्द्र पत्नीलाई हेलिकप्टरबाट खसालेर मारेको भन्ने कुरा आयो, त्यो पनि संयोगै भएछ अरे। त्यो हेलिकप्टरको ब्ल्याक बक्स पनि हराउनु पर्ने, त्यो पनि संयोगै भएछ अरे। तैँले मारिस भनेर चाहिँ आरोप लगाएका व्यक्ति दिपेन्द्रले मारेकै थिए मानिलिउँ भनेदेखि ती दिपेन्द्र यसरी मरिदिन्छन् कि जसरी ज्ञानेन्द्र शाह राजा हुनलाई 3 दिन बाँच्नुपर्ने हुन्छ नि 22 गतेसम्म, त्यसरी खटाएर मरिदिन्छन् के। अनि त्यति हुँदाहुँदै ढाड पछाडिबाट पनि गोली लागिरहेको हुन्छ। अनि फेरि उनले नसाको भरमा अत्यधिक नसा सेवन गरेर बेहोसीमा गोली हाने भन्ने गरिन्छ। फेरि 4वटा त ठुला मेसिन गन, अन्य साना हतियार उनले कसरी सटिक ठ्याक ठ्याक गोली लगाए त्यो पनि छ। फेरि गोप्य रूपमा मैले पोस्टमार्टम गरेँ भनेर त फेरि उपेन्द्र देवकोटा उनैले पछाडि बयान दिए। दिपेन्द्रले त लागु औषध चरेस त कुरै छोडिदिनुहोस्, मादक पदार्थ रक्सी पनि सेवन नगरेको भनेर पोस्टमार्टम रिपोर्ट थियो भनेर उपेन्द्र देवकोटाले भन्छन्। तिनै उपेन्द्र देवकोटालाई खुसी बनाउनलाई ज्ञानेन्द्रले उनको शासनकालमा स्वास्थ्य मन्त्री बनाएका थिए भने पनि विवेचना गरिन्थ्यो, बनाउनु चाहिँ बनाएका थिए, उनीहरूले भनेको कुरा नपत्याउने कुरो पनि भएन। अब यी सबै कुरालाई गर्ने हो भने दरबार हत्याकाण्ड पछाडि लाभ प्राप्त गर्ने को ज्ञानेन्द्र शाह, आरोप लाग्छ उनी जवाफै दिँदैनन्। यत्रो 17-18 वर्ष जवाफ नदिने ज्ञानेन्द्र शाह एकाएक त्यो पुस्ता मरिसक्यो या बिर्सिसक्यो भन्ने कोणबाट बुझेर अहिले सलबलाएको जस्तो हामीले विवेचना गर्ने ठाउँ उनले छोडिदिन्छन्। अनि एकपछि अर्को आशंकाको दायरामा आफै पर्ने, जवाफ पनि नदिने, अनि आरोप चाहिँ कसलाई लगाइदिनु त?
कुरो के हुन्छ भने यो कन्सिपेरेन्सीको थ्योरी छ। यो जति जासुसी संस्थाहरू छ अत्यन्तै ब्रिलियन्ट र अपराधी मानसिकता भएको मान्छेहरूलाई चाहिँ त्यहाँ त्यो सङ्गठनमा योग्य ठानिन्छ नि त। आफूले अपराध गरेकोलाई अपराध प्रमाणित नहुने गर्ने अपराध गर्नेलाई नै त्यो अपराध विज्ञ भनिन्छ। त्यस्ता षड्यन्त्रकारीहरूले वर्षौँदेखि योजनाबद्ध ढङ्गबाट सेनामा आफ्नो पेन्टेसन गर्ने, प्रहरीमा आफ्नो पेन्टेसन गर्ने, जासुसी संस्थामा आफ्नो पेन्टेसन गर्ने र दरबारभित्र आफ्नो मान्छे पेन्टेसन गर्ने राख्ने र पोलिटिकल पार्टीहरूमा पनि राखेर त यो एउटा घटना एउटा भयङ्कर भनौँ न रहस्यमय ढङ्गबाट घटना घटाइएको छ नि।
चलाखीपूर्ण
तत्कालीन चस्मादित गवाईले हेर्दा त दिपेन्द्र जस्तै देखिने
पटक फेरि उनीहरूले भन्छन् ज्ञानेन्द्रले पटक पटक दिपेन्द्रले मारेको जिकिर गर्छन् उनी।
होइन, के भन्नुभयो त्यो त मलाई थाहा छैन, तर घटनाक्रमले के देखाउँछ भने त्यहाँ होइन त्यहाँको चाहिँ त्यति बेलाको तत्कालीन घटनाले दिपेन्द्रले बाउ मार्नुपर्ने कारण छैन, बाउ पछाडिको राजा हुने उहाँ नै थियो, अनि बाउ मारिरहनु पर्ने आवश्यकै छैन।
थाहा छैन त भन्नु मिल्दैन नि यहाँले।
र कुनै पनि छोरा जतिसुकै होइन मानसिक रोगी भए पनि, अत्यन्तै होइन आपराधिक मनस्थिति भए पनि जन्म दिने आमालाई मार्न सक्दैन भने आफ्नो बाबु आमा चाहिँ नै त्यस्तो प्यारो भाइ बहिनी सबै मार्ने काम चाहिँ दिपेन्द्रले गर्यो भन्ने कुरामा मलाई व्यक्तिगत सोध्नु पर्छ मलाई विश्वासै लाग्दैन होइन।
वीरेन्द्रको शेष पछाडि त ऊ राजा त ग्यारेन्टी नै हो।
ग्यारेन्टी हुन्थ्यो भने मार्नुपर्ने पनि छैन। फेरि देख्ने त्यति बेला तत्कालीन त्यहाँ देख्नेहरूले चाहिँ दिपेन्द्र किन देख्यो भने दिपेन्द्रको एउटा चाहिँ नि त्यो के भन्छ
मुखुन्डो मार्क्स,
मुखुन्डो मास्क लगाएर दिपेन्द्रकै जस्तो अहिले त बनाइहाल्छ होइन, त त्यो बनाएर त्यस्तो साफ सुटरहरूले हानेको छ, कुनै चाहिँ त्यत्रो ठुलो ठुलो आवाज केही आएको छैन बिना।
त्यो कुरा त ज्ञानेन्द्र शाहलाई थाहा छ नि त, थाहा छ कि छैन लु भन्नुहोस्।
अब मलाई त्यो थाहा छैन, व्यक्तिगत कुरा अर्काको कसले थाहा पायो कि पाएन, मेरो कुरा मेरो होइन।
संविधानभन्दा माथि सेनाको परमाधिपति लु भन्नुहोस् त, दरबारभित्र
म अब यहाँ चाहिँ अब त्यति बेला तत्कालीन अवस्थामा त अब तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो होइन, त्यति बेलाको रक्षा मन्त्री पनि उहाँ नै होला, र अब त्यति बेलाको सेना प्रमुख थाहै छ तपाईँलाई भने अब त्यत्रो 4000 सेनाको बिचमा र अङ्गरक्षकमा नै के भनेदेखि दुई तारे जर्नेल हुन्छ र त्यो सैनिक सचिव पनि उहाँ नै हुन्छ।
को छिर्यो त लु भन्नुहोस् त।
उहाँको सैनिक सचिवबाट गएको आदेश भनेको राजाको हुकुम हो भन्ने ठानेर सेनाले त्यसरी मानेर ल्याएको। त्यस्तो सेनाको कडा सुरक्षा घेराबन्दीभित्र यत्रो घटना घट्दा सेनाले थाहा नपाउने, सेनाले प्रतिवाद नगर्ने भनेपछि त
अनि त्यो प्रतिवाद नगर्ने सेनालाई राजाले फेरि आफ्नो चाहिँ नि त्यस पछाडि बन्ने राजाले आफ्नो प्रिय बनाउने
होइन राजाले मात्रै किन, दलको सरकारहरूले पनि त प्रिय बनाएर राख्यो नि त, कहाँ गयो त।
के हो यो? त्यसो भए दल र ज्ञानेन्द्र शाहको मिले मतोमा अन्य विदेशी शक्तिको नेतृत्वमा यो घटना घटाइयो।
अब विदेशीहरूले घटना घटाएको थाहा भयो, उहाँहरूलाई थाहा छ, बोध छ नि त। र तर उनीहरू चाहिँ नि के
यिनीहरूको साथ लिए, यिनीहरूले साथ दिएका छन्
अहिले त्यो चाहिँ रहस्य उद्घाटन गर्न चाहन्न, त्यो प्रतिवेदन बाहिर ल्याउन चाहन्न, नेपाली जनताले पनि माफी दिँदैन र योभन्दा निकममा के हुन्छ भन्ने हुन्छ होइन। र आफूलाई सञ्चालन गर्ने मालिकहरूबाट नै गरेको क्रियाकलाप भएको हुनाले, त्यो अपराध गरेको हुनाले त उनीहरूलाई चाहिँ नि उनीहरूले गरेको भनेर ल्याउन तयार छैन। र केमा चाहिँ तयार गयो भने यो वीरेन्द्रबाट नै हत्या गरेको हो भन्नेमा चाहिँ दिपेन्द्रबाट हत्या भएको, दिपेन्द्रले हत्या गर्थ्यो मैले भने, मैले बाबुआमा कसरी मार्यो होला भाइ बहिनी होइन, भोलि हुने राजा थियो भने उहाँले त्यत्रो ठुलो अपराध गर्नुपर्ने मानसिक रोगी पनि थिएन होइन, त्यो त होइन।
दिपेन्द्रबाट। त्यसो भए त वीरेन्द्र र ज्ञानेन्द्रको पारिवारिक एउटा बेमेलको परिणाम त बरु त्यहाँ शङ्का देखियो,
अब त्यस्तो चाहिँ नि त्यो जतिसुकै गरे पनि अब त्यो घटना जो घटाइएको छ, चारवटा चाहिँ नि बन्दुक बोकेको कुरा छ, चारवटा बन्दुक बोक्ने अवस्था थियो कि थिएन, फेरि ड्रग्स खाएर चाहिँ नि लट्ठ थियो पनि बेहोस पनि थियो भन्छ, चारवटा चाहिँ नि गन कसरी प्रयोग गर्यो होला, फेरि फेरि आवाजै नआउने गनको कुरा छ त्यहाँ।
बेहोस भनिएको छ। त्यो भिडमा फेरि सार्प सुट छ
अनि फेरि त्यो जहिले पनि आत्महत्या गर्दाखेरि दाहिने हातले गरिन्छ, त्यस्तो छ गर्दा दाहिने हातबाट त दाहिने कन्चटमा गोली हान्नुपर्ने, अनि देब्रेतिर यता हान्छ, यो त अप्ठ्यारो हुन्छ गोली हान्नलाई, त्यो पनि मिल्दैन कुरा।
देब्रेतिर।
त यी सबै कुराहरू चाहिँ बनी बनावट छ। र यो चाहिँ जसरी मदन भण्डारीलाई चाहिँ नि रहस्यमय ढङ्गबाट जीप दुर्घटना बनाएर सकिएको छ, यहाँका नेताहरू होइन जसले चाहिँ नि के भने यो चाहिँ षड्यन्त्र हो, हत्या हो भनेर आरोप लगाउने एमालेको सरकार पनि पटक पटक बनिसक्यो होइन, स्वयं चाहिँ नि के भने मदन भण्डारीको धर्मपत्नी होइन सम्माननीय पदमा पुगिसक्नु राष्ट्रपति हुनुभयो। अब त्यति बेलाको नेताहरू भनेको माधव कुमारजी प्रधानमन्त्री बन्नु, झलनाथजी प्रधानमन्त्री बन्नु, केपी ओलीजी प्रधानमन्त्री पटक पटक हुनुभएको छ। खोइ त उहाँले मदन भण्डारीको हत्यारा त पत्ता लगाएको छैन भनेपछि राजा वीरेन्द्रको हत्या पनि पत्ता लगाएको छैन भनेपछि त यो चाहिँ मलाई लाग्छ उहाँहरूले मान्नुपर्ने मालिकहरूले नै यो घटना घटाएको हो। त्यो मालिकहरूको विरुद्धमा जाँदैन।
र उहाँहरूको समर्थन त छ, बिना समर्थन त लिक गर्थ्यो होला नि।
बिना लिक गरेर त आफै सिद्धि जान्छ, आफै सिद्धिन चाहँदैन नि त।
लु मानिलिउँ मदन भण्डारीको त लु दुर्घटना भयो, त्यहाँ ठुलो खेल अनुसन्धानमा देखिएन अरे, प्रमाण नष्ट भयो अरे। दरबारभित्रको कुरा गएर भटाभट गोली हानेर मारेको छ होइन। त्यहाँभित्र त सिसी क्यामेराको कुरा पनि तपाईँको संसारका चाहिँ बहुमूल्य खाद्य पदार्थ दरबारमा हुन्थ्यो, जुन बेला नेपाली जनताले अन्न बिहान बेलुका खाना पाउँदैनथे भने त्यस बेला सिसी क्यामेरा दरबारमा थिएन भन्ने कुरा पनि रहेन होइन। सिसी क्यामेरै थियो होला, विभिन्न अडियो भिडियो रेकर्डका चाहिँ त्यहाँ उपकरणहरू थियो होलान्, त्यहाँबाट पनि प्रमाण जुटाउन सकिन्थ्यो होइन। यावत कुराहरू छन्, त्यहाँभित्र भएका कुराहरू त लुक्न सक्ने सम्भावना त अत्यन्तै न्यून छ नि। ती कुराहरूलाई त तपाईँको मदन भण्डारीसँग दाँजेर त हेर्न सकिएन होला नि त। प्रमाण अपराधीले छोड्न सक्ने कुराहरू यहाँ त प्रमाणै खोजिएको छैन, घटनास्थल भत्काइएको छ। ती सेनाहरू अहिले ज्ञानेन्द्र शाहका समर्थक भएका छन्, कारवाही कोही माथि पनि भएको छैन, अनुसन्धान कसैलाई पनि गरिएको छैन। बरु ज्ञानेन्द्र शाहलाई सघाए भन्ने आरोपमा हो कि किन हो भन्ने ठानिन्छ। तपाईँको तारनाथ राणाबाट काङ्ग्रेसको राजनीतिबाट विमुख भए, तपाईँले त चिन्नु पनि हुन्छ उनलाई मजाले,
अनि त्यो त माधव कुमारजी पनि त समितिमा हुनुहुन्थ्यो
उहाँ रहन चाहनु भएन किन
भने भएन। अब यो म मेरो चेतनाले के देख्छ भने यो कुनै नेपालीहरूद्वारा चाहिँ षड्यन्त्र भएको होइन, यो अत्यन्तै विकसित अन्तर्राष्ट्रिय शक्तिबाट गरिएको यो षड्यन्त्र थियो होइन।
हो?
त्यो षड्यन्त्रको फल हो यो। र नेपालीलाई चाहिँ
ज्ञानेन्द्रको कति प्रतिशत समर्थन छ यो घटनामा?
यो प्रतिशत म त्यसरी भन्न चाहन्न सक्दिनँ, किनभनेदेखि उहाँलाई कसरी कसले कसरी हेरेको छ, उहाँले कसरी यसलाई चाहिँ लिनुभएको छ उहाँको कुरा हो। र मैले के भन्छु भने यहाँ नेपालीको हात छैन,
समर्थन छ?
नेपालीहरू प्रयोग भएका छन् र त्यहाँ सेनाका को को प्रयोग भए त्यो छानबिनको दायरामा आउनु पर्थ्यो। त्यति बेला दरबारभित्र काम गर्ने कर्मचारीहरू को को प्रयोग भए उनीहरूलाई अनुसन्धान गर्नु पर्थ्यो होइन। त त्यहाँ चस्मादित गवाई त त्यहाँ त 4000 सेना बस्ने गण हो त्यो। त त्यो सेनाहरूलाई पनि कोही न कोही जवानहरू थियो होला, कसैले ड्युटी त कहीँ न कहीँ गरिराखेको होला थियो नि। अब त्यत्रो गोली बारुद हुँदा, त्यत्रो घटना हुँदाखेरि थाहा नपाउने सेना हो भने त के सेना हो होइन?
अब तपाईँले यो बाहिरको कुरा भन्नुभयो भने ज्ञानेन्द्र शाहको यति शक्ति रहेछ कि यो व्यवस्थै पल्टाउनको लागि भनेर यसरी सम्भावनै नदेखिएको युद्धमा होमिएका ज्ञानेन्द्र शाह यति बहादुर, त्यस बेला त्यो घटनामा उनको संलग्नता थिएन भनेदेखि फलाना छ भनेर भन्न सक्थ्यो होला नि। यति बहादुर रहेछ नि त ज्ञानेन्द्र शाह, सेना उनको हातमा, अदालत संविधान संसदभन्दा माथि उनी संविधानै निलम्बन गरेर शासन गरेका प्रधानमन्त्री आफै राजा आफै, उनीभन्दा माथि त केही पनि थिएन नि, उनीभन्दा माथि त आकाश मात्रै थियो। मैले भन्न खोजेँ त्यत्रो शक्तिशाली ज्ञानेन्द्र शाहले त्यस बेलाको यथार्थ ल्याएनन्, उनको यदि संलग्नता थिएन भने किन ल्याएनन् होइन? डरले हो भनेदेखि त यत्रो आँट त हुँदो रहेछ नि त, ज्ञानेन्द्र शाहको आँट त यतिसम्म रहेछ नि।
अनि ल्याउनु पर्थ्यो भनेदेखि त दलको नेताहरू प्रधानमन्त्री पटक पटक हुनुभएको छ, उहाँहरूले किन चाहिँ नि शङ्कास्पद व्यक्तित्वहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याउनु भएन, अनुसन्धानको दायरामा किन ल्याउनु भएन त भनेपछि अब त्यो त दलको नेताहरू जिम्मेदार हुनुपर्छ पर्दैन।
के हो यो मिले त हो?
तत्कालीन प्रधानमन्त्री, तत्कालीन यो चाहिँ सुरक्षा निकायहरू जिम्मेदार हुनुपर्छ पर्दैन। खालि राजनीतिक कन्जम्सनको लागि, पोलिटिकल कन्जम्सनको लागि मात्रै यो इस्यु उठाउनु भएन नि त। यो इस्यु कि त खलास गर्नु पर्यो, त्यही नै सही हो। दिपेन्द्रले मारेको भनेर त प्रतिवेदन तयार पारेर धाकशब्द गरेकै छ, तर आफ्नो भनाइ र गराइले चाहिँ सबैभन्दा चाहिँ नि बुद्धिको पनि कङ्गाल देखिएको, व्यवहारबाट पनि साह्रो लथलिङ्गै पारेर देखिन्छ। यसो भएको
त्यसो नेपाली जनताले यो भन्न सक्छ ज्ञानेन्द्र शाहको पनि त्यहाँ संलग्नता र समर्थन छ, त्यस बेलाको काङ्ग्रेसको पनि समर्थन छ, प्रतिपक्षमा रहेको एमाले र राप्रपाको पनि समर्थन छ। अर्को ऊ पनि थियो के अरे मधेसवादी आनन्द, एउटा मधेसवादी दल थियो के मैले ठ्याक्कै बिर्सेँ, सद्भावना, यी सबैको संलग्नता छ भनेर आरोप लाउन सकियो?
सबै सबै होइन, सबै होइन, होइन सबै
किनभने यिनीहरूले त प्रमाण नष्ट गरेको ज्ञानेन्द्र शाहको समर्थन गरे, सत्य कुरा आफूले पनि ल्याएनन्, अनि यसर्थ यिनीहरूलाई आरोप नलाउने?
होइन। आरोप त कस्तो भन्दाखेरि सरकारलाई विश्वास गर्ने हो जनताले। घटना घटेको बेलामा त ज्ञानेन्द्र के अरे शाह त राजा भइसकेको थियो।
राजा भइसकेका थिए।
राजा अनि राजा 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 बनाए।
22 गते ज्ञानेन्द्र शाहले आफू राजा भइसके पछाडि घोषणा गरे।
राजा त संवैधानिक थियो नि त। संवैधानिक राजतन्त्रको बारेमा संसदमा पनि कुरा उठाउनु नपाउने भन्ने त राखेकै छ नि, होइन?
अनि राजाकै विषयमा त्यही विषयलाई टेकेर 15 रोपनी जुन छाउनीको जग्गाको विषय ज्ञानेन्द्रले छोरीलाई दिएको विषय उठान भयो, त्यसमा छोरीले दाबी के गरेकी छन् भनेदेखि राजतन्त्रमा संविधानभन्दा माथि राजा, मेरो बुवा राजा भएको हुनाले, मेरो बुवाले गरेको हुनाले त्यो भ्रष्टाचारैसँग सम्बन्धित भए पनि यो अदालतमा प्रश्न उठाउने अधिकार छैन, यसर्थ यो खारेज योग्य छ भनेर उनले दाबी जवाफ दिएकी छन्।
अनि त्यो भनेको त्यो व्यक्तिगत कुरामा म जान चाहन्न, कसले के मुद्दा लगायो, कसको सम्पत्ति कता थियो, होइन?
त्यसको के हो त कारण?
अहिले चाहिँ विषय चाहिँ के भन्दाखेरि खालि धर्म र धर्मगुरुको विषयमा थियो। खालि त्यो दरबारको घटनाको बारेमा पनि तपाईँले पटक पटक चाहिँ नि त्यसमा प्रश्न गरेको हुनाले मलाई लागेको चाहिँ भने अब सत्य असत्य के हो भनेको त तत्कालीन सरकारले अनुसन्धान गर्नुपर्छ। जो दोषी हुन्छ, जो प्रमाणित हुन्छ, सजायको भागी हुनुपर्छ। लोकतन्त्रमा र यो चाहिँ नि विधिको शासन व्यवस्थामा कोही पनि कानुनदेखि माथि छैन, संविधान भन्ने माथि छैन भने जस माथि पनि चाहिँ नि अनुसन्धान गर्न पाएकै छ।
आज छैन।
अनुसन्धान चाहिँ नगर्ने, कानुनी प्रक्रियामा चाहिँ नअपनाउने, राज्यले गर्ने काम चाहिँ नगर्ने, अनि बाहिर चाहिँ सडकमा चाहिँ जनतालाई उफार्ने काम भाषण गरेर हिँड्नुहुन्छ, त्यो त गैर जिम्मेदारी कुरा हो।
सरकार त कहाँ रहेछ नि त। धवल शमशेर र तपाईँको त्यो एकजना रविन्द्र मिश्रलाई थुन्दाखेरि त तत्काल छोडेनौ भने आगो बाल्छु भनेर राप्रपाले धम्की दिन्छ, सरकार लगलग कामिरहेको छ। ज्ञानेन्द्र शाहलाई पक्रिएर अनुसन्धान गर्यो भनेदेखि यहाँ त तपाईँको त्यसै खरानी होला नि त, त्यो पनि त चिन्तामा छ।
होइन, अब के हो,
आँट त गर्दैन नि त यो राज्यले।
अब चाहिँ त्यो चाहिँ यदि अब राजनीतिक प्रतिशोध हो भने त्यो गर्नु गलत हो, लोकतन्त्रमा त्यो हुँदैन।
तिनकुने घटनामै अनुसन्धान गर्न सकेन।
आफ्नो विचार राख्न पाउँछ, आफ्नो पार्टी बनाउनु पाउँछ, त्यो पार्टीले आफ्नो चाहिँ संवैधानिक हक प्रयोग गरेर शान्तिपूर्ण चाहिँ के भनेदेखि विरोध प्रदर्शन गर्न पाउँछ। र
तपाईँ धर्मलाई राजनीति गर्नु यो राम्रो होइन, फेरि तपाईँले भन्नुभएको हो नि त।
होइन, त्यो धर्म त्यो राजनीति गर्ने स्वतन्त्रता दिएको छ, धार्मिक स्वतन्त्रता पनि दिएकै छ नि त। धर्मनिरपेक्ष भनेको आफ्नो आफ्नो धर्म मानेर हिँड भने हो नि त। त्यसले गर्दाखेरि अब राजनीतिमा चाहिँ धर्म मिसाउनु हुन्छ कि हुँदैन भनेको त त्यो धर्मगुरुहरूले जान्ने कुरा हो। धर्म र राजनीति एकै ठाउँमा मिसाएपछि त्यो दूषित हुन्छ, बुझ्नु? धर्म भनेको पवित्र हो, धर्म भनेको राजनीतिक व्यवस्थाभन्दा धेरै माथि हो। यो चाहिँ धर्मको कुनै सीमा हुँदैन, कुनै जात हुँदैन, कुनै वर्ग हुँदैन, कुनै लिङ्ग हुँदैन। धर्म भनेको आत्मा र आत्मासँग सम्बन्ध छ, यसको छ आस्था र विश्वास र श्रद्धा र भक्तिमा आधारित छ। त्यसो भएको हुनाले धर्मको स्थान अत्यन्तै उच्च छ। अब राजनीतिको भूमिका र भनेको एकदम यो मानवीय व्यवस्था गर्नुको लागि एउटा चाहिँ संरचना हो, होइन?
एउटा स्वार्थसँग जोडिएको छ भनौँ।
स्वार्थ पनि छ, व्यवस्थापन त गर्नै पर्यो नि, कोही न कोही त अभिभावक त हुनु पर्यो। अब राष्ट्र चलाउनु राज्य बनाएको हो, राष्ट्रले बनाएको हो, यसकारण चाहिँ तर राज्यको शक्तिको दुरुपयोग गर्नु हुँदैन। राज्य निष्पक्ष हुनुपर्छ, कानुन अनुसार चल्नुपर्छ। चाहे जुनसुकै पार्टीको नेता किन नहोस्, जुनसुकै चाहिँ शक्तिको व्यक्ति किन नहोस्, जुनसुकै समुदायको मान्छे किन नहोस्, भने कानुनको विरुद्धमा काम गरेको छ भने कारवाहीको भागीदार हुनैपर्छ।
हुन्छ, ल अन्तिममा निष्कर्ष दिनुहोस् न।
र अब रह्यो के भन्दाखेरि अब अपराध गरेकै छैन, घटनामा संलग्नै देखिँदैन कानुनको दृष्टिले, र जबरजस्ती राजनीतिक प्रतिशोधको हिसाबले चाहिँ नि यदि कसै नेतालाई कार्यकर्तालाई थुनिन्छ भने त्यो चाहिँ राम्रो होइन, गलत हो, होइन? यदि घटनाक्रमले त्यो घटनामा संलग्न भयो, अपराधमै संलग्न भएको देखियो भने त कानुनले छोड्नु मिल्दैन। र अहिले तपाईँले चाहिँ देखिराख्नु भएको
अब ठ्याक्कै निष्कर्षमा भनिदिनुहोस् न, मैत्रीय धर्मले राजतन्त्रमा आफ्नो भविष्य खुला र उदार या सम्भावना या सुरक्षित देखेको छ कि यो अहिले गणतन्त्र जो अभ्यास भइरहेको छ त्यसमा? ठ्याक्कै पोइन्टमा जाउँ।
धर्ममा धर्म र धर्मगुरु मैले अघि नै भनिसकेँ, र यो राजनीतिक व्यवस्थाभन्दा धेरै माथि हो।
यो भनेको मान्छेको चेतना र आत्मासँग सम्बन्धित छ। समस्त जगत प्राणीको, मनुष्यको मात्रै होइन, प्राणी र वनस्पतिको नै उद्धार र कल्याणको निम्ति यो सिद्धान्त आएको, यो धर्म आएको, यो दर्शन आएको हो। त्यसो भएको हुनाले कुन कुन देशमा कस्तो कस्तो राज्य व्यवस्था छ, कुन कुन राजनीतिक व्यवस्था छ भन्नेसँग गुरु र धर्मको कुनै सरोकार छैन र यसमा चासो पनि छैन। कसले फाइदा दिन्छ, कसले हानि गर्छ त्यसको पनि बारेमा चिन्ता र चासो छैन। त्यसो भएको हुनाले कुनै देशको व्यवस्थाप्रति पनि यो राजनीति, मेरो यो गुरु र धर्मले त्यसलाई चाहिँ नि हेर्दैन। चाइनाले कुन धर्म लिएको छ, अमेरिकाले कुन चाहिँ राजनीतिक व्यवस्था लिएको छ, कुन चाहिँ चाइनाले व्यवस्था गरेको छ, इन्डियाको राजनीतिक व्यवस्था, नेपालको राजनीतिक व्यवस्थामा के के आउँछन् जान्छन्, योसँग केही सरोकार छैन। मात्र गुरुलाई सरोकार। आज यो विश्वमा जुन ढङ्गले मानव समुदायको बिचमा द्वन्द्व भएको हुनाले प्रकृतिको विनाश भएको छ, यहाँ सबै जलवायु परिवर्तन भएर अब एउटा विनाशको तर्फमा उन्मुख छ। मान्छेमा एउटा मानसिक रोगीले गर्दाखेरि, रोगले गर्दा एक आपसको देशको द्वन्द्व छ, एउटा जात जातको बिचमा द्वन्द्व छ, धर्म धर्मको बिचमा द्वन्द्व छ। समाप्त यो हुनेतिर जुन उन्मुख छ यो विश्व समुदाय, यसलाई बचाउनुको लागि उहाँले मैत्री धर्म र बोधि मार्ग दिनुभएको छ। यो बोधि मार्ग र मैत्री धर्मलाई विकसित गरेर लानको लागि जुन जुन राजनीतिक शक्ति र व्यक्ति र समुदाय र राज्यले यसलाई चाहिँ नि प्रोत्साहन मतलब सहयोग गर्छ, उनीहरूले पुण्य प्राप्त गर्छ। यो धर्म र धर्मगुरुको विरुद्धमा जो जो जान्छ कर्मको फल भोग्छ, त्यो हामीले भन्न सक्दैनौँ। उहाँले कुन खालको कर्म गर्नुभयो त्यसको फल कस्तो हुन्छ, भोलि यो शरीर त्यागेर गएको दिन च्याङ्गै हुन्छ।
बिचमा पनि कुरा भएको थियो स्वागत नेपाल अहिले पछिल्लो समय उनी विगतकै भाषा सापट्टि लिएर भन्ने हो भनेदेखि पञ्चमण्डलीहरू, पछिल्ला तिनै मण्डलीहरूको समूहलाई उल्लेख गर्ने हो भनेदेखि राप्रपाहरू र तिनीहरूको सबैको गठबन्धनलाई जोड्ने हो भनेदेखि राजावादी ज्ञानेन्द्र शाहका समूहको एउटा प्रवक्ता भएर जो उदाए राजावादी भएर स्वागत नेपाल, यो बिचमा यहाँको स्वागत नेपालसँग भेटघाट, टेलिफोन कुराकानी, संवाद केही भएको छ
अहिले केही महिना यता मेरो सम्पर्क छैन, संवाद छैन र म चाहिँ फेरि यो अहिले जुन गतिविधिहरू भइरहेछ यसबाट सन्तुष्ट पनि म छैन। किनभने नेपाललाई बलियो बनाउने भन्दा पनि, नेपाललाई समृद्ध बनाउने भन्दा पनि, नेपाललाई गरिब बनाउनेतिर, नेपाललाई शान्ति बनाउनेतिर पनि भन्दा पनि अशान्ति गर्नेतिर, नेपाललाई मेलमिलाप गरेर राष्ट्रिय एकता बनाएर एउटा सबल र सक्षम राष्ट्र बनाउनेतर्फ भन्दा पनि यसलाई चाहिँ नि विभिन्न जाति वर्ग समुदाय र शक्तिको बिचमा विभाजन गराएर, धार्मिक समुदायको बिचमा द्वन्द्व गराएर यो राष्ट्रलाई चकनाचुर पार्नेतिर चाहिँ जुन गतिविधिहरू भइरहेछ सबै क्षेत्र र जिम्मेदार शक्तिहरूबाट, त्यो मलाई मन परेको छैन। र छोटकरीमा मेरो यही प्रतिक्रिया
र कुराकानी पनि भएको छैन?
भएको छैन। किनभने मैले त्यो उहाँहरूबाट केही नै हुन्छ जस्तो लाग्नु छोड्यो, उहाँहरूको चेतनाले त्यो काम गर्ला जस्तै लाग्नु छोड्यो। दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ असत्य आरोप प्रत्यारोपमै उहाँहरूको दिनचर्या भएको छ, होइन? आज बोलेको कुरा भोलि चाहिँ उल्टाएको छ, बिहान बोलेको बेलुका उल्टेको छ। भनेपछि यसरी आफू भ्रममा रहेर अरूलाई भ्रम फालेर र जनतामा चाहिँ नि एउटा चाहिँ आक्रोश र त्यो चाहिँ नि अराजकता ल्याएर देशको फाइदा हुँदैन, राष्ट्रलाई हित हुँदैन। भनेपछि यो त जनतालाई मिलाएर जनतालाई एउटा चाहिँ नि मार्गमा लानु पर्यो नि त। अब समृद्ध नेपाल बनाउनुलाई त 3 करोड नेपालीको हातपाउ चल्नु पर्यो होला, सबै नेपालीहरूको मन मिल्नुपर्छ होला, सबैले यो राज्यमा मेरो पनि स्वामित्व छ भने महसुस गर्नु पर्यो होला। म पछाडि परेँ, म सानो जात भएँ, म पिछडिएको वर्ग जातिमा परेँ, म पछाडिको क्षेत्रमा परेँ, मलाई चाहिँ नि यो राज्यले चाहिँ अन्याय गरेको छ, मलाई पीडा दिएको छ, मलाई चाहिँ नि विभेद गरेको छ भन्ने खालको महसुस नहोस् कसैलाई। सबैले म यो राज्यको, म राज्य सञ्चालनमा मेरो पनि हक हिस्सा छ, यो राष्ट्र निर्माण गर्ने भूमिका र जिम्मेदारी र कर्तव्य मेरो पनि हो र मैले नै, हामीले नै बनाउनुपर्छ नेपाल। कुनै विदेशी आएर नेपाल बनाउँदैन, नेपाल त नेपालीले नै बनाउनुपर्छ, नेपाल बनाउनु त नेपाली नै एक भएर बन्नुपर्छ। आफ्नो आफ्नो धर्म संस्कृति, आफ्नो आफ्नो परम्परा रीतिथिति होलान्, तर समग्रमा त हामी नेपाली त एक हो नि त। नेपाली एक भनेको
भनिसकेपछि यहाँले अहिले व्यवस्थाको लडाइँ गर्ने बेला होइन। ज्ञानेन्द्र शाहले हिजोको विरासत फिर्ताको माग गरिरहँदाखेरि फेरि राणाहरूले हाम्रो विरासत पनि चाहियो भनेर फेरि राणा शासन खोज्लान्, फेरि त्योभन्दा अगाडिका मल्ल लिच्छवीहरूले पनि आफ्नो शासन खोज्लान्, त्योभन्दा पनि पहिलेका किराँतहरूले पनि शासन खोज्लान्, होइन? विभिन्न जाति सम्प्रदायहरूको भुरे टाकुरे राज्य त नेपालमा थियो, ती राजाहरू थिए, तिनीहरूले पनि शासन खोज्लान् र गाउँ गाउँमा घर घरमा राजा बनाउँदै हिँडेर पनि देशमा शान्ति स्थापित हुँदैन। यसर्थ संसार अग्रगमनको दिशामा, आविष्कारको दिशामा ग्रह मङ्गल ग्रहमा पुगिसक्यो, अन्तरिक्षमा पुगिसक्यो, त्यहाँ उनीहरूले बस्ती विकासका रणनीतिहरू बनाइसके, तर हामी एउटा फाली र कोदालो समेत यो आधुनिक प्रणालीको आविष्कार गर्न सक्ने हैसियतमा छैनौँ। यसर्थ हामी आफ्नो देश निर्माण गर्नेतर्फ, सृजनशील हुनेतर्फ लागौँ। यो व्यवस्थाको चक्रव्यूहमा देशलाई फसाएर अशान्तिको बिउ नरोपौँ भन्ने तपाईँको भनाइको सार रह्यो।
अब राजनीतिक मुद्दामा मात्रै हामी नलडौँ, आर्थिक मुद्दामा, सामाजिक मुद्दामा हामी अग्रसर बनौँ। सामाजिक रूपमा जो पछाडि परेको छ उनीहरूलाई अगाडि ल्याउँ र जुन वर्ग समुदाय र लिङ्गमा चाहिँ जुन विभेदको मतलब एउटा अनुभूति भएको छ उनीहरूलाई त्योबाट मुक्त गराउँ, होइन?
हिंसा महसुस भएको छ।
र अब चाहिँ के भन्दाखेरि यो अब राज्यको संरचना पनि, राज्य सञ्चालनमा पनि, कर्मचारीको चाहिँ व्यवस्थापनमा पनि समानुपातिक समावेशीको व्यवस्था होस्, राजनीतिक पनि समावेशी लोक मतलब समानुपातिक समावेशीको व्यवस्था होस्। र अब धर्म सम्प्रदायमा पनि कुनै विभेद नगरिकन एउटा निष्पक्ष ढङ्गले राज्यले गर्ने भूमिका गरोस्, अभिभावकको भूमिका गरोस् भन्ने चाहन्छु। र अब धर्मै नै लिने हो भने एउटा धर्मको नाउँमा चाहिँ राष्ट्र बाँधेर बस्दैन, धर्मकै नाउँमा लिने सर्वधर्म राष्ट्र बनाउँ, यसमा सबैको मन मिल्छ होला। नेपालीले नै ग्रहण गरेको धर्मलाई त नेपाली धर्मै भन्नु पर्यो होला, जहाँसुकैबाट आए पनि। अब धर्मले धर्मको विरुद्धमा पनि जानु भएन, धर्म त सत्यकै खोजी होला। अब भोलि जबसम्म चाहिँ सत्य पाउँदैन तबसम्म त कहीँ न कहीँ कुनै न कुनै धर्ममा मान्छे जोडेर बसेको हुन्छ। म सर्वधर्म राष्ट्रको पक्षमा छु। यदि चाहिँ के अरे धर्मकै नाउँमा राष्ट्र चाहियो भने सर्वधर्म राष्ट्र बन्यो भने सबैभन्दा उत्तम हुन्छ एक। र अर्को कुरो हाम्रो समृद्धिको लागि त्यो पनि एउटा एकाइ त्यो पनि हो।
धर्मनिरपेक्ष भनेको सर्वधर्म होइन।
र अर्को चाहिँ नि समृद्धिको लागि हामीसँग यत्रो चाहिँ के भनेदेखि हिमालमा चाहिँ नि अति बहुमूल्य जडीबुटीहरू छ, त्यसको चाहिँ अध्ययन अनुसन्धान गरौँ, त्यसबाट चाहिँ हामी चाहिँ मतलब होइन मूल्यवान एकदम चाहिँ नि के भनेदेखि राम्रो औषधिहरू बनाऊँ, संसारभरि त्यो औषधि बिक्री गरेर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गरौँ। हाम्रा चाहिँ यत्रो मध्य पहाडमा चाहिँ हाम्रो चाहिँ यो 60% भूभागमा र पुरा चाहिँ नि नगदे बालीहरू चिया अलैँची लिएर फलफुलको खेती हुने ठाउँ छ, अत्यन्तै चाहिँ अर्ग्यानिक फलफुल हुन्छ। त्यो फलफुलको उत्पादन गरेर हामीले विश्व बजारमा बजारीकरण गरौँ। तराईमा चाहिँ 3 बाली होइन 4 बालीसम्म चाहिँ खेतीपाती गरौँ, त्यसको उत्पादनले पहाडवासीलाई पनि पुग्छ, हिमालवासीलाई पनि पुग्छ भने अब यसरी के भनेदेखि हामीले यहाँको चाहिँ उत्पादनलाई चाइनाको बजारमा लैजाउँ, हामीले यहाँको उत्पादनलाई इन्डियाको बजारमा लैजाउँ। यता चाहिँ नि 145 करोडको जनसङ्ख्या चाइनामा छ, 140 करोड इन्डियामा छ भने यो दुईवटा बजारको बिचमा हामी छौँ। हामीले त जे पनि बेच्न सक्छौँ र हामीले चाहिँ नि इन्डियाबाट भारतबाट हामीले धेरै चिजहरू खरिद गरेर हामी अहिले 18 खरब चाहिँ नि हाम्रो व्यापार घाटामा छ। त्यो घाटालाई परिपूर्ति गर्नुको लागि त हामीले त हिमालयन स्प्रिङ वाटर बेचौँ न त। यो त के भने विश्वमा चाहिँ नि 8 अरब जनसङ्ख्यामा पिउने पानी, पिउने योग्य पानी भनेको चाहिँ 35% हो। 35% भनेको चाहिँ 14वटा टावर हो उत्पन्न भएको। 14वटा टावर मध्येमा 6वटा टावर त नेपालमा मात्रै छ। त हिमालबाट बगेर आएको पानी त सबै मिनरल वाटर हो। हामी चाहिँ के भने जडीबुटीबाट उत्पादन गरेको औषधि बेचेर विश्वमा हाम्रो पहिचान बनाउन सक्छौँ, समृद्ध पनि बन्न सक्छौँ। हाम्रो चाहिँ यत्तिका चाहिँ खानीहरू छ, सिमेन्ट छ, जताततै सिमेन्टको खानी छ, जताततै फलामको खानी छ, ताँबोको खानी छ। हामीसँग ढुङ्गा बहुमूल्य ढुङ्गाहरू छन् भने हामीसँग बहुमूल्य त्यस्ता खालका जडीबुटीहरू यी तमाम चाहिँ हाम्रो प्रकृतिमा भएको सम्पत्ति। र अब यता धर्म संस्कृतिको कुरा गऱ्यो भने बुद्ध जन्मिनु भएको लुम्बिनी यहाँ नेपालमा हो।
यता 1.75 अरब मान्छेहरू बुद्धिस्ट छ संसारमा। त्यो बुद्धिस्टहरूको चाहिँ आउने ठाउँ एकपटक आउनै पर्ने ठाउँ भनेको केन्द्र बनेको आउनै पर्ने ठाउँ भनेको लुम्बिनी हो।
केन्द्र बनाऊ।
र अब यहाँ चाहिँ 80-85 करोड हिन्दूहरू छन्, ती हिन्दूहरूको आराध्य देव पशुपतिनाथ यहाँ छ भने हिमाल प्रकृति छ, यस्तो सम्भावना छ।
अब यहाँले यत्रो अब सुन्नु सर, यहाँले यहाँ नेपाल सम्भावनै सम्भावनाको देश हो, यो सम्भावनालाई चाहिँ परिणाममा देखाउँ, त्यसतर्फ चाहिँ नागरिकहरू लाग्नु पर्यो भन्ने यहाँको भनाइको सार रह्यो।
त्यो मुद्दामा चाहिँ
सुन्नुहोस् न, हिन्दू धर्मका कुरा पनि गर्नुभयो यहाँले, बुद्ध धर्मका कुरा पनि गर्नुभयो। बुद्ध धर्मकै कुरा गर्ने हो भनेदेखि हाम्रै बच्चा बुच्चीहरूले चाहिँ तपाईँको गौतम बुद्ध कहाँ जन्मिएका भन्दा इन्डियामा भनेर छापेका पुस्तकहरू नेपाल राज्यको आँखा छलेर या अनुमतिमा निर्वाध रूपमा पढाइ भइरहेका छन्। त्यसैको परिणाम अहिले संसारभरि नै गौतम बुद्ध कहाँ जन्मिएको भन्दा इन्डियामा भन्ने त्यो अफवाह व्यक्त छ। हिजो राजाका कालमा स्थापित भएको गणतन्त्रवादीले पनि अहिलेसम्म मेट्न नसकेको तथ्य हामीसँग छ। हिजो राजाका पालामा हामी हिन्दू धर्म सापेक्ष राष्ट्र थियौँ, हिन्दू धर्मका चाहिँ रक्षक संरक्षक राजा हुने चलन थियो। तर यहाँबाट चाहिँ सबका सब हिन्दूहरू तीर्थव्रत गर्न इन्डिया जान्थे, पिण्डदान गर्न इन्डिया जान्थे, अस्तु चढाउन पनि इन्डिया जान्थे। हरेक बहानामा नेपाली पैसा त इन्डियामै खनिन्थ्यो, धर्मगुरुहरू उतै हुन्थे, पुस्तकहरू वहीँ छापिन्थे, यहाँ ल्याएर पढिन्थ्यो, उतैबाट दिएका शिक्षा दीक्षा यहाँ खपत हुन्थे। भनिरहँदाखेरि हाम्रो हविगत त यो छ नि त, अरूको हामी कारिन्दा गोटी या अनुयायी हुनुभन्दा हामीसँग त्योभन्दा बढी चेतना र विवेक प्रयोग हुन सकेन।
हो अहिले
यसर्थ सम्भावना हुँदाहुँदै पनि परिणाम देखिएन।
तपाईँलाई पाठक गुरुमा
नेपाली जनताको अब यो 2082लाई चाहिँ उपयोगी बनाउन सक्ने त्यो क्षमताको विकास होस्, चेतनाको विकास होस्, सत्य खोज्ने क्षेत्रमा समय लगानी गरून्, यो बर्बादीमा देशलाई नफसाउन् भन्ने यहाँको सन्देश रह्यो।
हो मेरो चाहिँ सन्देश के त्यो भन्दाखेरि आम नेपाली जनतामा पनि मेरो हार्दिक अनुरोध के छ भने यो भ्रम बोकेर हिँडेका नेताहरूको भ्रमपूर्ण अभिव्यक्तिबाट विभाजित नबनौँ हैन। यी सबै सम्प्रदाय र समुदायहरूले जुन उठाएका भ्रमपूर्ण विचारहरू छ यसमा पनि नलागौँ। हामी समृद्ध नेपाल बनाउनुको लागि हातपाउ चलाउँ, हाम्रा सम्पत्तिको पहिचान गरौँ, प्रकृतिले दिएको हाम्रो संस्कृतिले दिएको सम्पत्तिको पहिचान गरौँ, त्यसलाई हामी बजारीकरण गरौँ। बाबा हामी चाहिँ चाइनाभन्दा धनी हुन्छौँ, इन्डियाभन्दा धनी हुन्छौँ, भोलि अमेरिकाभन्दा धनी हुन्छौँ। हामी आफ्नो यति 3 करोड जनसङ्ख्या हो, हामीलाई त यहाँको पानी मात्रै बेच्दाखेरि खर्बौँको आम्दानी हुन्छ सालमा। हामीले जडीबुटी मात्रैको चाहिँ औषधि बनाएर त खर्बौँको आम्दानी हुन्छ। हाम्रा विभिन्न खनिज पदार्थहरूको उत्खनन गरेर हामीले बिक्री गऱ्यौँ भनेदेखि यो पैसा, यो सम्पत्ति त हामीले भोग गर्न सक्दैनौँ। हामीले त ब्याजमा लगाए हुन्छ, संसारमा जसलाई चाहिएको हुन्छ ऋण खानु पर्दैन, ऋण लगाउनु पाउँछौँ हामी।
ऋण खानु पर्दैन, पाउँछौँ। यहाँको उदार प्रस्तुति प्रति हामी कृतज्ञ छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि जाँदा जाँदै के भने तपाईँहरूको चाहिँ नि एउटा त्यो नेपालको रत्नहरूमाथिसँग गर्ने व्यवहार राज्यले जुन व्यवहार गर्दैछ त्यो मलाई मन परेको छैन। यहाँ चाहिँ नि एउटा वैज्ञानिक आफै छटपटाएर हिँडेको छ, महावीर पुन केही सहयोग गर्दैन।
महावीर पुन
अब उहाँ चाहिँ नि विश्वलाई चिनाउने पहिचान भएको तिलगङ्गा हस्पिटलको चाहिँ नि अब अनर भने पनि, डाइरेक्टर भने पनि, चेयरम्यान भने पनि त यो डाक्टर सन्दुक रुइतलाई मान सम्मान के गरिँदैन, सहयोग गरिँदैन। अब कुलमान घिसिङले चाहिँ नि यत्रो काम गरेर देखायो, त्यस्तो सङ्कटको बेला पनि 18 घन्टाको लोड सेडिङलाई चाहिँ नि हटाएर उज्यालो नेपाल बनायो। आज 95% नेपाली जनतालाई 30 रुपियाँमा गाउँ गाउँमा चाहिँ नि बत्ती बालिदियो। र यहाँ चाहिँ 35 अरब घाटामा गएको चाहिँ संस्थालाई चाहिँ नि 11 अरबमा चाहिँ नि केही समयमै, केही वर्षमै उहाँले चाहिँ नि घाटा पूर्ति गरेर पनि नाफामा लगेको। र यस्ता खालको चाहिँ नि भनौँ न प्रोफेसनलहरूलाई, व्यावसायिक कर्मचारीलाई पनि गर्ने व्यवहार ठिक गरेन सरकारले भन्छु म चाहिँ, हैन। अब महासम्पत्ति धर्मसङ्घ गुरुले संसारलाई चिनाउने मैत्री बुद्ध कहाँ जन्मिएको भन्दा नेपालमा जन्मेको, 12 जिल्लाको हलखोरियामा रतनपुरीमा 8 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गरेको मैत्री धर्म बोधि मार्गलाई अनुसरण गर्ने र अनुकरण गर्ने विश्वभरका अनुयायीहरूलाई चाहिँ होइन पुरै चाहिँ के भनेदेखि एउटा भनौँ न भ्रम पार्ने र अनास्था फैलाओस् भनेर राज्यले चाहिँ त्यस्तो महान गुरुलाई मैती बुद्धलाई आज चाहिँ नि तपाईँको बुद्धको बारेमा बुद्ध चाहिँ नि नेपालमा होइन भारतमा जन्मेको भन्ने प्रचार भएको छ।
भनेपछि यहाँले यति भनिरहँदाखेरि
धीरज राई एक्लैले होइन नेपालमा जन्मेको भनेर दौडिरहेको छ बिचरा। एउटा नागरिकले एउटा सन्देश दिएर आएछ कि नेपालमा जन्मेको। आज मैती बुद्ध नेपालमा जन्मेको, मैती धर्म नेपालमा सृष्टि भएको, मैती धर्म बोधि मार्गले संसारमा पहिचान बनाएको, गौरव बढाएको महासम्बोधि धर्मसङ्घहरूलाई जेलमा राखेर बेइज्जत गर्ने काम गरेको छ भने यो राज्यले गर्ने काम हो? यो गलत गरेको छ, यो गलतले गलत भन्नु
अहिले यहाँको भनाइको सार भनेको यो नेपाल राज्य भनेको
असललाई
शाह, राणा, ठकुरी, बाहुन, छेत्री र हिन्दूको रहेछ। यसर्थ जनजाति, आदिवासी, राई, मगर, लिम्बू, शेर्पा, तामाङ यिनीहरूबाट कोही कतै उदायो भनेदेखि यहाँले जो नाम लिनुभयो नि सन्दुक रोहितदेखि लिएर उज्यालोका नायक भनिएका कुलमान घिसिङसम्म, धीरज राईदेखि लिएर यहाँले महावीर पुनसम्मको नाम लिनुभयो नि, त्यो पनि यहाँको भनाइको सार थियो या जनजातिहरू निषेधित हुँदैछ नै यो राज्यमा, हिन्दू अतिवाद यहाँ व्यक्त हुँदैछ र सँगसँगै यो व्यक्तताको परिणाम या यो अराजकताको परिणाम क्रिस्चियनिटी पनि फेरि उनीहरूले पनि यहाँ चलखेल गर्ने मौका पाइरहेका छन्।
होइन होइन असल
तर नेपाली माटोमा उब्जिएको कुनै नयाँ विचारधारा छ भने त्यसलाई धुलिसाफ पार्नलाई यहाँ राष्ट्रिय, अराष्ट्रिय या स्वदेशी विदेशी शक्तिहरू लागि परेको छ भन्ने यहाँको भनाइको सार रह्यो।
कुनै
बिट मारिदिउँ।
कुनै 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 धर्मलाई कुनै कुनै राष्ट्रलाई मास्नु छ भने कुनै देशलाई होइन मास्नु छ भने पहिला उसको धर्म संस्कृति मास्नुपर्छ, उसको भाषा मास्नुपर्छ, अनि मासिन्छ। अब उहाँ चाहिँ नि के भने महासम्बोधि धर्मसङ्घ गुरु त नेपाली हो, नेपालमा जन्मिनु, नेपालकै जङ्गलमा तपस्या गरेर नेपालकै भूमिमा चाहिँ सृष्टि गर्नुभएको धर्म हो नि त मैती धर्म र बोधि मार्ग। र आज संसारमा 63वटा देशमा चाहिँ फैलिएको छ। त यो त्यहाँका नागरिकहरूले जुन ग्रहण गरेको छ, पहिला कुरा मैती बुद्ध कहाँको भन्दाखेरि नेपालको। नेपाल कहाँ छ भन्दा भारत र चाइनाको बिचमा छ भनेर त उनले थाहा पाउने भयो नि त। यसले त नेपालको प्रचार हुन्छ कि हुँदैन, नेपालको पहिचान हुन्छ कि हुँदैन, नेपालको गौरव बढ्छ कि बढ्दैन? लाखौँ चाहिँ नि भक्तहरू नेपाल गुरुलाई दर्शन गर्न आउँदाखेरि चराको भेटी त यहाँ आउने भयो नि त, विदेशमा नजाने भयो नि त। यहाँ उनीहरू
यो विदेशी शक्ति त लु चिन्तित भयो अरे, स्वदेशी नेपाली शक्ति किन चिन्तित भयो त?
त नेपालीहरू चिन्तित छ, तर बिचराहरूको चेतनाले काम गरेको छैन। कुन कसरी चाहिँ नि गुरुको पक्षमा उभिने हो, सडकमा जाने हो कि यतै ध्यान तपस्या गरेर बस्ने हो कि, कम्ती दुःख छ। यहाँ लाखौँ नेपालीहरूको मन रुएको थियो। अहिले चाहिँ नि एउटा चाहिँ उच्च अदालत जनकपुरको न्यायाधीश द्वय खेमराज भट्टराईजी र होइन नरेश्वर भण्डारीज्यूले जुन इन्साफ दिनुभएको छ, त्यो इन्साफले गर्दा फेरि न्याय मरेको रहेनछ भन्ने चाहिँ अनुभूति भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद छ, तपाईँको आफ्नो चाहिँ नि मिडियाबाट मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। तपाईँले पनि धेरै जिद्दीपूर्ण ढङ्गको प्रश्न गर्नुभयो, मैले पनि जिद्दीपूर्ण ढङ्गबाट म आफ्नै विषयवस्तुमा केन्द्रित भएँ। आपसमा हाम्रा छलफलको क्रममा तातो तातो चर्काचर्की सवाल जवाब भए पनि आखिरमा सत्य मार्गको बारेमै चर्चा भएको छ। धन्यवाद।